यहाँहरू सबैलाई नमस्कार है। अब हामी चाहिँ नि यो खानेपानी सम्बन्धी आज चाहिँ नि यो ग्रामीण भेगमा चाहिँ नि कसरी यो खानेपानी योजनाहरू डिजाइन गरिन्छ भन्ने बारेमा चाहिँ नि हामी छलफल गर्छौँ। यसको बारेमा चाहिँ नि तपाईँहरूलाई केही भएमा, केही जान्न, नयाँ जान्न इच्छा भएमा अथवा हामी टपिकभन्दा केही एक्स्ट्रा जान्नुपर्ने भएमा चाहिँ नि यहाँ कमेन्टमा कमेन्ट गर्नु होला होइन। नत्र म चाहिँ नि सबै अब यो टपिक चाहिँ नि धेरै लामो छ, तपाईँहरूलाई अब समय 1.5 घन्टा दिएको छ, 1.5 घन्टाभित्रमा कति सक्छौँ त्यति चाहिँ नि नलेज दिन हामी कोसिस गर्छौँ। र यो खानेपानी भने कस्तो हो भने तपाईँहरूले जति खोताल्नुहुन्छ त्यति भास्ट छ यो। तपाईँहरू जबसम्म प्र्याक्टिस गर्नुहुन्न, जबसम्म आफैले यसमा खटिनुहुन्न, तबसम्म तपाईँहरूलाई चाहिँ नि यसबाट चाहिँ नि नलेज पाउन चाहिँ नि गाह्रो हुन्छ। त्यही भएर जति सक्छ आफूले सिकेको कुरालाई तपाईँहरूले भित्र खोज्दै खोज्दै जानुभयो भने तपाईँहरूले अझ धेरै सिक्ने मौका पाउनुहुन्छ। हुन्छ, अब म आजको सेसन सुरु गर्छु। सबैलाई नमस्कार छ। हाम्रो यो यसमा फोटोहरू देखाइएको भनेको भर्खर योजना बन्दाखेरि हामीले योजनाहरू बनाएर हस्तान्तरण गर्दाखेरि हाम्रो यो अवस्था हुन्छ होइन। र त्यसको केही वर्षपछि नै हेऱ्यौँ भने हाम्रा विभिन्न ठाउँका तस्बिरहरू चाहिँ नि यस्तो देखिन्छन् है। तपाईँहरूले हेर्नुभयो भने अथवा कुनै ठाउँमा भ्रमण जानुभयो, कुनै गाउँमा उसमा बनेको हरेक योजनाहरू चाहिँ नि बिस्तारै बिस्तारै भत्किँदै गइरहेका हुन्छन्। र नेपालको कन्टेक्स्टमा पनि हाम्रो जति योजना बनेको छ तिनीहरूको सस्टेनेबिलिटी रेट भनेको एकदमै कम छ। पक्नुहोस् है, ठिक छ। र खानेपानी योजना है, खानेपानी योजना भन्ने के हो त है? खानेपानीलाई सफा सुरक्षित राखी मुहानदेखि हामीले धारासम्म अथवा मुहानदेखि मुखसम्म पुर्याउने योजनालाई चाहिँ नि हामी चाहिँ नि खानेपानी योजना भनेर भन्छौँ। सुनिराख्नु भएको छ सबैले?
छ सर, छ।
ए छ है, हुन्छ। केही भएमा हाम्रो उसमा कमेन्टमा उ गर्नु होला है। अर्को भनेको खानेपानी योजनाका प्रकारहरू भनेर छन् है। एउटा खुल्ला व्यवस्था भनेर छ भने अर्को हाम्रो नियन्त्रित व्यवस्था भनेर छ है। खुल्ला व्यवस्था भनेको कस्तो हो भने जो हामीसँग जब हाम्रो बस्ती अथवा हाम्रो गाउँ अथवा हाम्रो समुदायलाई पुग्ने पानी, जब हाम्रो बस्ती, हाम्रो समुदाय अथवा हाम्रो समुदायलाई पुग्ने पानी एकैचोटि मुहानबाट आउँछ भने त्यस्तो बेलामा चाहिँ नि खुल्ला व्यवस्था भनेर भनिन्छ है। यस्तो खुल्ला व्यवस्थामा चाहिँ नि हाम्रो रिजर्भर ट्याङ्क चाहिँ नि आवश्यक हुँदैन है। रिजर्भर ट्याङ्क नबनाइकन बनाउँछौँ भने नियन्त्रित व्यवस्था भने हाम्रो दुई प्रकारका हुन्छन् है। नियन्त्रित व्यवस्था भनेको हाम्रो एकचोटि चाहिँ नि गाउँघरमा तपाईँहरूकै चलिआएको चलन बिहान र बेलुका मात्र खानेपानी खोल्ने व्यवस्था हुन्छ भने अर्को चाहिँ नि आवश्यकता अनुसार दिनभर नै पानी उपलब्ध गराउने भनेर हुन्छ है। यो सबै कुराहरू तपाईँहरूको मुहानमा पानी कति छ भन्ने कुरामा चाहिँ नि भर पर्छ है। अर्को अहिले चाहिँ नि खानेपानीको कन्टेक्स्टमा के आइरहेको छ भने खानेपानी बनाउँदाखेरि, योजना बनाउँदाखेरि सकेसम्म त्यो योजनाले चाहिँ नि खानेपानीलाई मात्र बेनिफिट हुने गरी नबनाइकन अरू चिजलाई पनि बेनिफिट बनाउन सकियो भने त्यस्तोबाट चाहिँ नि समुदाय चाहिँ नि बढी फाइदा पाउने गरेको देखिन्छ है। जस्तै एकल उद्देश्य र बहुउद्देश्य भन्छौँ हामी। एकल उद्देश्यमा चाहिँ नि के हुन्छ भने खोलाबाट पानी ल्यायो, कलेक्सन गर्यो, रिजर्भ ट्याङ्कीमा हाल्यो अथवा अनि त्यसपछि घर घरमा दियो, त्यो चाहिँ नि खानको लागि भनेको हाउस होल्ड पर्पोजको लागि मात्र युज हुन्छ। त्यसलाई चाहिँ नि हामीले एकल उद्देश्य खानेपानीको आयोजना भन्छौँ भने अर्को भनेको हाम्रो बहुउद्देश्य पानी है। यो बहुउद्देश्य पानी भनेको चाहिँ नि कस्तो हो भने तपाईँहरूले जस्तै पानी ल्याउनु भयो र त्यसलाई चाहिँ नि दुई तिन चिजमा, जस्तै पानी ल्याउँदाखेरि नै खानेपानीको लागि मात्र नभए खानेपानी होस् अथवा सिँचाइको लागि होस् अथवा अरू कुनै व्यवसाय गर्नलाई, माछा पालन भनौँ, हाम्रो जस्तै कुनै ठाउँमा आग लागि हुने छ भने आगो नियन्त्रण गर्न भनौँ, ती सबै एउटा मात्र यो त्यसको उद्देश्य नभइकन दुई तिनवटा उद्देश्य हुनु भयो भने चाहिँ नि यसलाई चाहिँ नि हामीले बहुउद्देश्य खानेपानी योजना भनेर चाहिँ नि भन्छौँ है।
अर्को बहुउद्देश्य खानेपानीको योजनाको लेआउट चाहिँ नि तपाईँले हेर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ। यहाँ इन्टेक छ, इन्टेकबाट ल्याएर हामीले रिजर्भर ट्याङ्कमा हाल्छौँ र यो रिजर्भर ट्याङ्कबाट चाहिँ नि धारामा पानी दिन्छौँ भने यही रिजर्भर ट्याङ्कबाट रातिको समयमा अथवा अरू बेलामा ओभरफ्लो भएको पानी चाहिँ नि सिँचाइको ट्याङ्कीमा हालेर यसले चाहिँ नि सिँचाइको धाराहरू पनि दिन्छौँ है। यस्तो हाम्रो चाहिँ नि कुनै योजना, एउटै योजनाले दुईटा उद्देश्य बोकेको हुन्छन् भने त्यसलाई चाहिँ नि हामीले बहुउद्देश्य आयोजना भन्छौँ। यसको लागि चाहिँ नि हामीले चाहिँ नि डिजाइन गर्दाखेरि नै है, डिजाइन गर्दाखेरि नै मुहानबाट पानी ल्याउँदाखेरि हामीले वाटर डिमान्ड चाहिँ नि ड्रिङ्किङ वाटर अब र इरिगेसन, यसमा हामीले ड्रिङ्किङ वाटर र इरिगेसन देखाएको छौँ भने ड्रिङ्किङ वाटर र इरिगेसन दुइटैलाई चाहिँ नि हुने गरेर हामीले चाहिँ नि यो गर्न सक्नुपर्छ है। अथवा तपाईँको उद्देश्य अरू अरू छन् भने तिनीहरूलाई वाटर डिमान्ड कति हो त तिनीहरूको सबैको छुट्टा छुट्टै क्यालकुलेट गरेर त्यसपछि सोर्सको डिस्चार्ज हेरेर, एभाइलेबल डिस्चार्ज हेरेर हामीले चाहिँ सोर्सबाट पुग्ने पानी ल्याएर यसलाई चाहिँ नि इम्प्लिमेन्ट चाहिँ नि गर्न सक्नुपर्छ। हामीले बेसिकली हेर्दाखेरि चाहिँ नि यो बहुउद्देश्य पानी प्रणालीमा चाहिँ नि के भन्ने गरिन्छ भने अझ कुनै कुनै ठाउँमा चाहिँ नि कस्तो पनि गरेको देखिन्छ भने पानी ल्याउने है, पानी चाहिँ नि खानको लागि मात्र ल्याएको हुन्छौँ, तर हामीले चाहिँ नि युज गर्दाखेरि चाहिँ यो पनि बहुउद्देश्य हो, हामीले कृषि पनि गरिरहेछौँ भनेर चाहिँ नि धेरै ठाउँमा अब यस्तो कुरा भएको पाइन्छ है। तर हाम्रो यो बहुउद्देश्य पानी हुनलाई चाहिँ नि हामीले चाहिँ नि यो चाहिँ डिजाइनबाटै बहुउद्देश्य हुनुपर्छ। जस्तै हाम्रो जे जे चिजको लागि हामीलाई पानी ल्याउने हो त्यो सबै डिस्चार्ज चाहिँ नि हामीले चाहिँ नि मुहानबाट चाहिँ नि कलेक्ट गर्न चाहिँ नि सक्ने हुनुपर्छ है। अर्को पानीको स्रोतहरू भयो, यो सतह स्रोत, भूमिगत स्रोत, आकाशको स्रोत भनेको यो डिफ्रेन्ट स्रोतहरू हो। तपाईँको ठाउँ अनुसार हेरेर यो युज गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको त्यही खानेपानीका स्रोतहरू, मुहानहरूको केही तस्बिरहरू छन्। यो चाहिँ नि हामीले चाहिँ नि खानेपानीको लागि भनौँ अथवा सिँचाइको लागि भनौँ, यो चाहिँ नि खानेपानीका स्रोतहरूको फोटो छन् यहाँ। अर्को भनेको हाम्रो स्रोतको आधारमा खानेपानी वितरण हुनेछ। जस्तै यसमा चाहिँ नि दुई किसिमको हुन्छ है। एउटा चाहिँ नि पानी आफै चल्ने योजना, यो भनेको चाहिँ नि हाम्रो ग्राभिटी फ्लो सिस्टम भन्छौँ है। यसमा चाहिँ नि विथ ग्राभिटीको सपोर्टबाट पानी चाहिँ नि आफै फ्लो हुने गर्छ। अब धेरै धेरै ठाउँमा चाहिँ नि भन्न सुनिन्छ, धेरै ठाउँमा जाँदाखेरि अब ग्राभिटी फ्लोको पानी चाहिँ ग्राभिटी फ्लोबाट चाहिँ नि किन डिजाइन गर्नु पर्यो, ए भिरालो छ पानी चलिहाल्छ भन्ने खालको चाहिँ नि धेरैको चाहिँ नि कुरा आइरहेको हुन्छ र धेरै जसोले ग्राभिटी फ्लो सिस्टममा चाहिँ नि डिजाइन नगरिकन स्किमहरू चाहिँ नि बनाइरहेको चाहिँ नि ठाउँ ठाउँमा गयो भने भेटिन्छ है। त्यसको कुनै डिजाइन हुँदैन, जस्ट पाइपको क्वान्टिटी यति यति भनेर चाहिँ नि यत्तिकै यत्तिकै हाम्रो के भन्छौँ हामीले एजम्सन गर्छौँ र त्यही अनुसारले सिस्टमहरू चलाइरहेको हुन्छ है। यसरी गर्नु चाहिँ नि राम्रो हुँदैन। यसको लागि तपाईँहरूले चाहिँ नि विचार गर्नुपर्ने हुन्छ, पानी ग्राभिटी होस् लिफ्ट होस् सबै डिजाइन गर्नुपर्छ है हामीले। अर्को भनेको मेसिनबाट चल्ने योजना, यो चाहिँ नि कस्तो भने जब सोर्स चाहिँ नि तपाईँको मुहान चाहिँ नि बस्तीभन्दा तल छ है, त्यस्तो केसमा चाहिँ नि हामीले पानी चाहिँ नि लिफ्ट गर्नुपर्ने हुन्छ। लिफ्टिङ गर्दाखेरि अब तपाईँले केले लिफ्ट गर्नुहुन्छ, तपाईँहरूसँग बत्ती छ भने इलेक्ट्रिसिटी लिफ्ट भयो, सोलर लिफ्ट भयो है। यो ठाउँ हेरिकन, परिवेश हेरिकन, त्यहाँको अवस्था हेरिकन यो चाहिँ नि कस्तो खालको उस चल्ने भनेर चाहिँ यो मेसिनबाट चल्ने योजना भन्छौँ हामीले। यसलाई चाहिँ नि तपाईँको यसको चाहिँ नि विभिन्न हुन्छ, सोलर लिफ्टिङ हुन्छ, इलेक्ट्रिकल लिफ्टिङ हुन्छ। तपाईँको ठाउँ परिवेश हेरिकन त्यहाँ के को फेसिलिटी छ त्यही अनुसार चाहिँ नि हामीले चाहिँ नि यसलाई चाहिँ नि सुरु गर्छौँ। अर्को अब हामीले योजना डिजाइनको बारेमा भन्दैछौँ है। योजना डिजाइन गर्नुभन्दा अगाडि हामीलाई योजनामा हुने संरचनाहरू के के हुन् त है, र त्यो संरचना योजनामा हुने संरचनाहरू के के हुन् र त्यो संरचनाको काम के के हो भनेर चाहिँ एकदम थाहा हुनुपर्छ है। यो चाहिँ नि हामीले सर्वे गर्दादेखि लिएर हामीलाई डिजाइन गर्दा जहाँ चाहिँ चाहिन्छ है, कस्तो ठाउँमा यो स्ट्रक्चर राख्नुपर्छ। जस्तै सर्वे गर्न जाँदाखेरि नै हाम्रो लगभग खानेपानीको म्याक्सिमम् स्ट्रक्चरहरू कहाँ कहाँ राख्ने लोकेसन भनेर चाहिँ नि पहिले नै हामीले फिक्स गरिसक्नुपर्ने हुन्छ है। त्यसमा ठाउँ हेरेर त्यो ठाउँमा बनाउन मिल्छ कि मिल्दैन, कतिको पर्याप्त हुन्छ भनेर। त्यही भएर अब केही ऊ चाहिँ नि हामी खानेपानीका मुख्य योजनाको संरचनाहरूको बारेमा जानकारी दिउँ है। सुरुमा भन्दाखेरि प्रसारण पाइपलाइन र वितरण पाइपलाइन भन्छौँ है। यसलाई हामी प्रसारण पाइपलाइनलाई मेन लाइन पनि भन्छौँ, ट्रान्समिसन लाइन पनि भन्छौँ है। ठाउँ ठाउँमा हेरिकन आफआफूले त्यो जे भन्दा पनि हुन्छ, मेन लाइन भन्यौँ, ट्रान्समिसन लाइन भन्यौँ। यसलाई चाहिँ नि हाम्रो चाहिँ नि कस्तो भयो भने यो भनेको चाहिँ मुहानदेखि डिस्ट्रिब्युसन ट्याङ्कसम्म है, मुहानदेखि डिस्ट्रिब्युसन ट्याङ्कसम्म आउने पानीलाई चाहिँ, आउने लाइनलाई चाहिँ नि हामीले चाहिँ नि प्रसारण पाइपलाइन भन्छौँ है। यसमा चाहिँ नि पानीको फ्लो चाहिँ नि पाइपमा चाहिँ 24 घन्टा हाम्रो हुने गर्छ है। पानीमा मुहानबाट 24 घन्टासम्म, 24 घन्टा पानी चाहिँ नि आइरहेको हुन्छ भने यो पाइपलाइनमा हामी विशेष गरेर एचडिपी र जीआई पाइप चाहिँ प्रयोग गर्छौँ। अर्को भनेको छ हाम्रो वितरण पाइपलाइन। वितरण पाइपलाइन भनेको हाम्रो चाहिँ नि डिस्ट्रिब्युसन ट्याङ्कबाट घर घरमा अथवा धारा धारामा पुग्ने लाइनसम्म हामी यसलाई चाहिँ नि डिस्ट्रिब्युसन लाइन भन्छौँ है। कसैलाई केही क्वेसन भए हात उठाउनु होला अनि सोध्नु होला है। र सुरुमा हाम्रो इन्टेक है। इन्टेक भनेको चाहिँ नि हामी चाहिँ नि विशेष गरेर मुहानमा बनाउँछौँ। यो चाहिँ नि पानी कलेक्सन गर्ने। यो इन्टेक पनि हाम्रो तीन प्रकारका हुन्छन्। हाम्रो स्प्रिङ सोर्समा तीन प्रकारका हुन्छन्। स्प्रिङ मुहान स्प्रिङ सोर्समा तीन प्रकारका हुन्छन् भने यदि हाम्रो खोला नाला छ भने त्यस्तो केसमा चाहिँ दुई प्रकारको हामीले इन्टेक बनाउँछौँ। यहाँ देखाएको तस्बिर चाहिँ नि तपाईँको स्प्रिङ इन्टेक टाइप 2 हो। हाम्रो इन्टेक चाहिँ टाइप 1, टाइप 2, टाइप 3 हुन्छ। हाम्रो कस्तो हुन्छ भने टाइप 1मा इन्टेकमा चाहिँ नि हाम्रो कलेक्सन च्याम्बर र भल्भ बक्स हुन्छ भने अनि हाम्रो इन्टेक टाइप 2मा चाहिँ नि हाम्रो भल्भ बक्स मात्र हुन्छ भने भल्भ बक्स मात्र हुन्छ भने इन्टेक 3मा चाहिँ नि केही पनि हुँदैन। कलेक्सन गर्नलाई क्याचमेन्ट गरेर विङ वाल बनाइन्छ र त्यहीबाट पानी लिएर जाने गरिन्छ है। अर्को भनेको छ हाम्रो कलेक्सन च्याम्बर। यो कलेक्सन च्याम्बर भनेको चाहिँ नि हाम्रो कस्तो हो भने जस्तो कुनै ठाउँमा बस्तीमा पानी लानु पर्यो, बस्ती ठुलो छ र हामीसँग एउटै मुहान पर्याप्त भएन लानुको लागि है, एउटै मुहानको पानीले हामीलाई पुगेन भने त्यस्तो बेलामा चाहिँ नि हामीले दुईटा अथवा एकभन्दा बढी भनौँ, एकभन्दा बढी मुहानको पानी चाहिँ नि सङ्कलन गर्नु परेमा त्यस्तो बेलामा चाहिँ नि कलेक्सन च्याम्बर भन्ने संरचना चाहिँ नि बनाइन्छ है। यसलाई चाहिँ नि कतै कतै सेडिमेन्टेसन ट्याङ्कको रूपमा युज गर्न पनि सकिन्छ। यो चाहिँ ठाउँ हेरिकन परिस्थिति हेरिकन आफूले युज गर्न चाहिँ नि यसलाई चाहिँ नि सक्छौँ। यो चाहिँ नि हाम्रो विशेष गरेर तपाईँको फेरि यो बनाउँदाखेरि कस्तो के पनि विचार गर्नु भने यदि कुनै पनि हामीले दुईटा मुहानबाट पानी लाँदैछौँ र एउटा मुहानबाट जाने अर्को मुहानको बाटो भने त्यही एउटा माथिको मुहानबाट छ भने त्यस्तो बेलामा चाहिँ कलेक्सन च्याम्बर नबनाइकन इन्टेकलाई नै कलेक्सन च्याम्बरको रूपमा पनि युज गर्न सकिन्छ। जस्तै हाम्रो एउटा इन्टेक छ 100 मिटरको, त्यसको आरएल छ, अर्को इन्टेक छ त्यसको आरएल 90 मिटर छ भने र हाम्रो त्यो एउटै बाटो पर्छ भने हामीले चाहिँ त्यस्तो ठाउँ बेलामा चाहिँ कलेक्सन च्याम्बर नबनाइकन एउटा इन्टेकबाट अर्को इन्टेकमा पानी हाल्ने र त्यसबाट अर्को इन्टेकबाट सिधै आरबिटीतिर पनि लिएर जान सकिन्छ। त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, एउटा संरचनाको पैसा चाहिँ घट्न आउने गर्छ। यो कुराहरू चाहिँ तपाईँहरूलाई डिजाइनमा पनि भन्छु। डिजाइनमा गर्दाखेरि चाहिँ नि तपाईँहरूलाई कसरी हुन्छ एकदम भरपर्दो डिजाइन र इकोनोमिक पनि हुनु पर्यो है। अर्को भनेको इन्टरप्सन च्याम्बर भनेर छ है। यो इन्टरप्सन च्याम्बर भनेको चाहिँ नि हाम्रो मेन लाइनमा बनाइन्छ। यो मेन लाइनमा बनाइँदा मेन लाइनमा चाहिँ नि कस्तो हो भने पहिलाको केसमा तपाईँहरूले सुन्नुभयो होला, पहिला 6 केजी र 10 केजीको पाइप आउँथ्यो। अहिले बजारमा हामीले 6 केजी, 10 केजी, 12.5 केजी र 16 केजी गरेर चारवटा सिरिजको पाइप पाउँथ्यौँ। पहिला हामीले पाइपलाई सिरिज भनेर भन्ने गर्थ्यौँ भने अहिले प्रेसर नोमिनलको नाममा आएको छ, त्यसलाई चाहिँ पिएन भन्छौँ है। पिएन 16, पिएन 12.5, पिएन 10 र पिएन 6 को गरी चारवटा पाइप बजारमा पाइएको छ। पहिला चाहिँ नि हामीले इन्टरप्सन च्याम्बर चाहिँ नि 100 मिटरभन्दा बढी height difference, vertical height difference भयो भने चाहिँ नि हामीले यसलाई राख्थ्यौँ भने अहिले चाहिँ नि हाम्रो एचडिपी पाइपले 160 मिटरसम्म धानेको हुनाले 160 मिटरभन्दा बढी गयो भने चाहिँ नि यो संरचना चाहिँ नि युज गर्न सकिन्छ। यो संरचना युज हुने भनेको मेन लाइनमा है। तपाईँहरूले सकेसम्म चाहिँ नि खानेपानी योजनाको डिजाइन गर्दाखेरि चाहिँ नि सकेसम्म जति संरचनाहरू एकदम कम संरचना भएको योजना बनाउनुहुन्छ त्यति नै योजना दिगोपन हुने चान्सेसहरू चाहिँ एकदम म्याक्सिमम हुन्छ है। अर्को छ brake pressure chamber. Brake pressure च्याम्बरको पनि काम भनेको त्यही पाइपमा प्रेसर, पाइपलाइनमा प्रेसर ब्रेक गर्ने हो। यो चाहिँ नि हाम्रो अघि इन्टरप्सन च्याम्बरले चाहिँ नि हाम्रो मेन लाइनमा प्रेसर ब्रेक गर्थ्यो भने हाम्रो यो ब्रेक प्रेसर च्याम्बरले चाहिँ नि हाम्रो डिस्ट्रिब्युसन लाइनमा चाहिँ नि प्रेसर ब्रेक गर्छ। अर्को छ हाम्रो एयर भल्भ च्याम्बर है। अर्को छ हाम्रो air valve chamber. Air valve च्याम्बरमा चाहिँ नि हाम्रो के हुन्छ भने कुनै पनि बेलामा पानी कुनै पनि मेन लाइनबाट हामीले पानी ल्याउँदै गर्दाखेरि जब हाम्रो भिडियो पनि हेर्दै गर्नुहोस् है, जब हाम्रो पानी आएर यसो यो हाइट एकदम रिज पोइन्टमा गर्दाखेरि एकदम हाइटको पोइन्ट आएर पानी जब तल झर्छ तब चाहिँ नि के हुन्छ भने पानीको यो जब माथि पानी माथि चढ्छ त्यतिखेर पानीको भेलोसिटी चाहिँ नि यसरी बग्दाखेरि पानीको भेलोसिटी यो पोइन्टबाट हाई स्पिड हुँदै भेलोसिटी घट्दै घट्दै जान्छ। भेलोसिटी घट्दै गएपछि तपाईँको यो टप पोइन्टमा चाहिँ नि के हुन्छ भने भेलोसिटी चाहिँ नि कम भएर पानी चाहिँ नि कम बग्छ र यहाँ चाहिँ नि हावा चाहिँ नि ट्र्याप भएर बस्छ। हो, त्यो ट्र्याप भएको हावालाई चाहिँ नि फाल्नलाई चाहिँ नि हामीले एयर भल्भ ट्याङ्की भन्छौँ है। यसमा चाहिँ नि हामीले एयर भेन्ट भन्ने फिटिङको युज गर्छौँ। यो एयर भेन्ट भन्ने फिटिङलाई नै हामीले प्रोटेक्ट गर्नलाई बनाउने संरचनालाई चाहिँ नि हामीले एयर भल्भ च्याम्बर भनेर भन्छौँ है। यहाँ नेपालीमा छ, पछि तपाईँहरूलाई यो स्लाइड पार्टिसिपेन्टहरूलाई चाहिँ यो स्लाइडहरू चाहिँ उपलब्ध गराउँछु, यसमा तपाईँहरू अझै पढ्नु होला। मैले यहाँ चाहिँ नि सरस्वती भने मात्र छु, यहाँ लेखेको कुराहरू चाहिँ पढाएको छैन है। अर्को भनेको वासआउट च्याम्बर भनेर छ। वासआउट च्याम्बर चाहिँ नि कस्तो ठाउँमा हुन्छ भने जस्तै हाम्रो कुनै पाइपलाइनहरू चाहिँ नि आएको छ, आउँदाखेरि कुनै गहिरो भागबाट बगेर माथिको भागमा जान्छन् भने तब त्यो गहिरो भागबाट माथिल्लो भागमा जाँदाखेरि त्यहाँ भेलोसिटी घटेर पानीमा भएको सेडिमेन्टहरू चाहिँ थिग्रिने गर्छ तल्लो पोइन्टमा आएर। हो, त्यो तल्लो पोइन्टमा आएको सेडिमेन्टहरू चाहिँलाई चाहिँ नि हामीले फाल्नको लागि प्रयोग गर्ने संरचनालाई चाहिँ नि हामी वासआउट भल्भ च्याम्बर भनेर भन्ने गर्छौँ है। यो पनि डिजाइनको बेलामाखेरि यो चाहिँ नि वासआउट भल्भ च्याम्बर र च्याम्बर भनेको चाहिँ नि सकेसम्म एकदम लो हाइटमा अथवा ठाउँ परिवेश हेरिकन कुन पोइन्टमा राख्नुपर्छ चाहिँ नि यो चाहिँ नि डिजाइन गर्दाखेरि अथवा सर्वे गर्दाखेरि अथवा स्किम इम्प्लिमेन्टेसनको बेलामा चाहिँ नि कहाँ राख्ने भनेर चाहिँ ठ्याक्कै यो चाहिँ पोइन्ट आउट गर्नुपर्छ है। अर्को खोला क्रसिङ भन्छौँ हामी। यो चाहिँ नि खोला तार्ने बेलामाखेरि खोला तार्दाखेरि चाहिँ नि पाइपलाई चाहिँ नि बाँधेर हामीले युज गर्छौँ। यो उ गर्दाखेरि चाहिँ नि हामीले थिम्बलहरू युज गर्छौँ है। यो चाहिँ नि हाम्रो कस्तो भने 12 मिटरभन्दा जब हामी हाम्रो खोलाको लेन्थ चाहिँ नि 12 मिटरसम्म छ, 12 मिटरभन्दा कम भयो भने चाहिँ नि हामी जिआई पाइपले क्रसिङ गर्छौँ भने 12 भन्दा त्योभन्दा बढी हुन गयो भने चाहिँ नि हामी चाहिँ त्यस्तो बेलामा चाहिँ नि एचडिपी क्रसिङ युज गरेर चाहिँ नि हामीले चाहिँ नि खोला तार्ने अथवा पाइपलाइनलाई चाहिँ नि कटाउने चाहिँ नि काम गर्छौँ है। अर्को छ सस्पेन्डेड क्रसिङ, अर्को छ छोटो लम्बाइको क्रसिङ। यो भनेको हाम्रो त्यही सानसानो गल्लीहरू सानसानो उसमा छ भने यस्तोमा चाहिँ नि जिआईहरू हालेर युज गर्छौँ। अर्को छ हाम्रो भनेको डिस्ट्रिब्युसन च्याम्बर। डिस्ट्रिब्युसन च्याम्बर भनेको चाहिँ जब हामीले पानी वितरण गर्दाखेरि एउटा बस्तीमा नभएर अथवा दुईवटा ट्याङ्कीमा भनौँ अथवा दुईवटा बस्तीमा पानी लाँदैछौँ भने त्यस्तो बेलामा चाहिँ नि हामीले डिस्ट्रिब्युसन च्याम्बर चाहिँ नि बनाउँछौँ। डिस्ट्रिब्युसन च्याम्बर बनाएर दुईतिर डिभाइड गरेर पानी अथवा दुईतिर अथवा तिनतिर भनौँ अथवा चारतिर भनौँ, तपाईँहरूको ठाउँ अनुकूल अनुसार पानी डिस्ट्रिब्युसन गर्ने च्याम्बरलाई चाहिँ नि हामी डिस्ट्रिब्युसन च्याम्बर चाहिँ नि भन्ने गर्छौँ। अर्को भनेको पानी पोखरी है। यो भनेको चाहिँ नि हाम्रो रिजर्भर ट्याङ्क हो। रिजर्भर ट्याङ्क चाहिँ नि हाम्रो पानी कति चाहिन्छ र मुहानको डिस्चार्ज कति छ भनेर हेर्ने र आएको पानी र हाम्रो युज हुने पानीलाई चाहिँ नि हामीले पानी त्यसलाई हिसाब गर्छौँ। हिसाब गर्दाखेरि अहिले डिजाइनको सिटमा आउँछ, त्यसमा चाहिँ नि हामीले सरप्लस कति हुन्छ र डेफिसिट कति हुन्छ हेर्छौँ। त्यही डेफिसिटको आधारमा म्याक्सिमम् डेफिसिट कति हुन्छ त्यही अनुसार हामी पानी पोखरीको साइज चाहिँ नि डिटरमाइन गर्छौँ है। डिटरमाइन गर्दाखेरि अब सुरुमा ऊ गर्दाखेरि फेरोसिमेन्ट ट्याङ्क भनौँ है, यो पानी पोखरीको टाइप्सहरूमा यो फेरोसिमेन्ट ट्याङ्क चाहिँ विशेष गरी रुरल वाटर सप्लाईमा चाहिँ एकदम म्याक्सिमम् युज भएको ट्याङ्की हो है। यो चाहिँ नि हाम्रो जस्तै भूकम्पको बेलामा पनि कहीँबाट पनि यो फेरोसिमेन्ट ट्याङ्की चाहिँ नि भत्केको भन्ने चाहिँ नि कहीँ पनि सुन्नमा आएको छैन र यो रुरल वाटर सप्लाईमा चाहिँ नि अहिले एकदम नाम चलेको, अहिले त होइन धेरै अगाडिबाट नाम चलेको र अहिलेसम्म चाहिँ नि चलिरहेको यो फेरोसिमेन्ट ट्याङ्क छ। यो चाहिँ नि हामीले चाहिँ नि बनाउँदाखेरि चाहिँ नि 1000 देखि 20,000 लिटर ट्याङ्कीसम्मको बनाउने गर्छौँ। त्योभन्दा माथि चाहिँ नि यसले धान्दैन भनेर चाहिँ नि हाम्रो थम रुलले भन्ने गरेको छ। र यदि 20 भन्दा माथि जानु पर्यो अथवा 30, 35, 40सम्म जानु पर्यो भने चाहिँ नि दुईवटा फेरोसिमेन्ट ट्याङ्कलाई चाहिँ नि इन्टरलिङ्क गरेर पनि हामीले चाहिँ यो चाहिँ बनाउने गर्छौँ है। यो तपाईँहरूले पनि ठाउँ ठाउँमा देख्नुभयो होला, दुईवटा फेरोसिमेन्ट ट्याङ्क सँगै बनाएर जस्तै 30 घनमिटर अथवा 40 घनमिटरको बनाउँदा बिबिसकोलाई जोडेर दुईटालाई तलबाट जोडेर वाटर लेभल मेन्टेन हुने गरेर यो यसरी पनि हाम्रो फेरोसिमेन्ट ट्याङ्क बनाउने गरिन्छ। यो अर्को भनेको कन्क्रिट ट्याङ्की। यो चाहिँ नि ठुल्ठुलो संरचना अथवा तपाईँहरूकोमा मेटेरियल चाहिँ नि के तपाईँहरूकोमा अब कन्स्ट्रक्सन गर्न कुन मेटेरियल युज गर्न सजिलो हुन्छ अथवा कसरी ठुल्ठुलो ट्याङ्कीहरू डिजाइन गर्दाखेरि आरबिटीको साइजहरू ठुल्ठुलो आएमा त्यस्तो बेलामा चाहिँ नि हामी चाहिँ नि यो कन्क्रिट ट्याङ्कीहरू चाहिँ नि युज गर्छौँ। अर्को भनेको ढुङ्गाबाट बनेको ट्याङ्की भनेर छ। ढुङ्गाबाट बनेको ट्याङ्कीहरूमा चाहिँ नि ढुङ्गाबाट बनेको ट्याङ्कीहरू भनेको चाहिँ नि धेरै जसो 50,000 भन्दा माथिको 50,000 लिटरहरूभन्दा माथि पनि युज हुने गर्छ होइन, 50,000 लिटरभन्दा माथि। यसमा पनि कस्तो छ भने तपाईँहरूले डिजाइन गर्दाखेरि चाहिँ के हेर्नु पऱ्यो भने हामीले योजना बनाउने ठाउँमा चाहिँ नि के मेटेरियल चाहिँ नि हामीसँग सजिलै उपलब्ध हुन सक्छ, कुन मेटेरियल चाहिँ नि हामीले युज गर्दाखेरि सस्तो पर्छ, यिनैका आधारमा यो ट्याङ्कीहरू चाहिँ नि तपाईँहरूले चाहिँ नि डिजाइन गर्न सक्नुहुन्छ। अर्को भनेको पोलिथिन ट्याङ्की। यो पनि पोलिथिन ट्याङ्की भनेको हाम्रो कालो ट्याङ्कीहरू जुन चाहिँ प्राय योजनाहरूमा चाहिँ नि युज भइरहेको हुन्छ। यो पोलिथिन ट्याङ्की यसलाई चाहिँ नि युज गरेर यसमा चाहिँ नि सबभन्दा विचार गर्नुपर्ने भनेको पोलिथिन ट्याङ्कीमा चाहिँ नि फिटिङहरू फिट गर्दाखेरि चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ, नत्र फिटिङहरू भएन भने तपाईँको एकदम म्याक्सिमम् वाटर लिकेजहरू भएर चाहिँ नि वेस्टेज तपाईँको युज हुनुभन्दा वेस्टेज चाहिँ नि बढी भयो भने त्यस्तो बेलामा चाहिँ नि यो पोलिथिन ट्याङ्की चाहिँ नि राखेको काम हुँदैन है। नत्र पोलिथिन ट्याङ्की पनि युज गरेर चाहिँ नि धेरै ठाउँमा चाहिँ नि पोलिथिन ट्याङ्की पनि युज गरेर धेरै ट्याङ्कीहरू चाहिँ बनाएको हुन्छ। तर यो विचार गर्दा पोलिथिन ट्याङ्की बनाउँदा चाहिँ के चाहिँ विचार गर्नुपर्छ भने हामीले यो बनाउँदाखेरि हामीले त्यो ठाउँको टेम्परेचर कति छ, त्यो ठाउँबाट म्याक्सिमम् टेम्परेचर, म्याक्सिमम् त्यो ठाउँको टेम्परेचर कति हुनसक्छ होइन। त्यो जस्तै पोलिथिन ट्याङ्की बनाउन युज भएको मेटेरियलहरूले हाम्रो पानीको क्वालिटीमा असर गर्छ कि गर्दैन होइन, गर्छ भने यसलाई चाहिँ नि कसरी हुन्छ नगर्ने हिसाबले फ्याक्ट्रीमा सल्लाह गरे अनुसार फ्याक्ट्रीले चाहिँ नि तपाईँले भनेको कन्टेन्टहरू बढाइदिएर, जस्तै कार्बन कन्टेन्टहरू बढाउनु पऱ्यो भने यसमा कार्बन कन्टेन्टहरू बढाइदिएर तपाईँहरूले भने अनुसारले मिक्सर चाहिँ नि मिक्स गरेर चाहिँ नि यसलाई चाहिँ नि फेरि बनाइदिन पनि सक्छ। यो चाहिँ नि तपाईँहरूको त्यो ठाउँ विशेष हेरेर मात्र पोलिथिन ट्याङ्की चाहिँ नि रिफर गर्नु होला है। अर्को धारा भनेर छ। धारा भनेको हाम्रो पानी खानको लागि अथवा धाराको यो तिन चारवटा थरी छन्। एउटा सामुदायिक धारा भन्छौँ। यो सामुदायिक धारा चाहिँ गाउँघरमा योजनाहरू चाहिँ सुरु सुरुमा बनाउँदाखेरि यो थियो भने अहिले सरकारले एक घर एक धारा भन्छ। एक घर एक धारामा चाहिँ नि यस्तो यो सानसानो धारा सानो पिलर उठाएर बनाउने गरिन्छ भने अर्को भनेको हाम्रो यो स्कुलको धाराहरू छन् भने सहरी क्षेत्रमा चाहिँ नि हाउस होल्ड लेभल कनेक्सन भनेर चाहिँ नि छुट्टा छुट्टै आफ्नो तरिकाको ठाउँमा हेरिकन कुन ठाउँमा कस्तो धारा आवश्यक छ भनेर ठाउँ हेरिकन आफ्नो अनुसार अथवा समुदायको माग के छ, समुदायले के के पर्पजको लागि धारा बनाउन लागेको भनेर यो चाहिँ सबै खोजेर चाहिँ नि तपाईँले आफ्नोले चाहिँ धारा डिजाइन गर्न सक्नुहुन्छ है। र अर्को यो सिँचाइ धारा, यो भनेको चाहिँ नि बहुउद्देशीय पानी प्रणालीमा भनेको मल्टियुज वाटर सिस्टममा यो चाहिँ नि हाम्रो माइक्रो इरिगेसन टेक्नोलोजी भनेको जस्तै थोपा सिँचाइ, करेसाबारी, पर्मा गार्डनहरूमा चाहिँ नि सपोर्ट हुने गरेर यो चाहिँ नि सिँचाइ धारा पनि बनाइन्छ। यो चाहिँ नि विशेष गरेर मल्टियुज वाटर सिस्टममा चाहिँ इरिगेसन पर्पजको लागि चाहिँ सपोर्ट गर्नलाई चाहिँ बनाइने संरचना हो है। अर्को भनेको पाइप छ है। पाइप हाम्रो सबैलाई थाहै होला, हामीले खानेपानीमा विशेष गरेर जीआई पाइप र एचडिपी पाइप युज गर्छौँ र कुनै कुनै ठाउँमा कतै कतै ठाउँमा प्रेसर धान्न नसक्ने त्यो अनुसारको उनी पाएन भने स्टिल पाइप पनि प्रयोग गर्न सक्छौँ है। अब हाई डेन्सिटी पोलिथिन पाइप भन्छौँ है। यो चाहिँ नि हाम्रो चाहिँ नि पहिला चाहिँ नि तपाईँहरूले गर्नुभयो भने पहिला चाहिँ नि हाम्रो 2.5 केजी, 4 केजी, 6 केजी र 10 केजीको थियो होइन। अहिले चाहिँ नि हाम्रो 6 केजीको, 10 केजीको, 12.5 र 16 केजीको बजारमा पाइन्छ। अहिले तपाईँहरूको फ्याक्ट्रीले पनि तपाईँहरूले पुरानो 6 केजीको, पुरानो 10 केजीको भनेको त्यो भनेको पोटेन्सियल ग्रेड भन्छ, त्यो पिई भन्छ। पहिला पिई 60मा निर्माण हुन्थ्यो भने अहिले पिई 80मा चाहिँ पाइपहरू प्रोडक्सन हुन थालेको छ। र तपाईँहरूले पिई 60को कुरा गर्नुभयो भने अहिले फ्याक्ट्रीले पनि पिई 60को उत्पादन चाहिँ बन्द गरिसकेको छ भने एकदम लार्ज क्वान्टिटीमा तपाईँहरूले पिई 60को मेटेरियल चाहियो भने चाहिँ फ्याक्ट्रीमै गएर अर्डर गर्नु गऱ्यो भने फ्याक्ट्रीले अबको 1-2 महिना, 2-4 महिनासम्म बनाइदिएला, नत्र पिई 60 चाहिँ नि टोटल्ली बन्द गरेर अहिले पिई 80 चाहिँ नि बनाएको हो। पिई 80 बनाउनुको कारण चाहिँ यो एसियाभरि सबैतिर एउटै पाइपको चाहिँ नि एउटै स्पेसिफिकेसन होस् भनेर चाहिँ नि पिई 80लाई चाहिँ नि नेपाल सरकारले पनि गएको वर्षबाट चाहिँ सुरु गरेको छ। यसमा चाहिँ नि 6 केजीको प्रेसरको पाइपमा चाहिँ नि निलो धर्सा हुने गर्छ है, र यसले भर्टिकल हाइट 60 मिटरसम्म धान्ने गर्छ है। अर्को छ 10 केजीको है। 10 केजीकोमा यसले यसको येल्लो धर्सा हुन्छ भने यसले 100 मिटरसम्म धान्ने गर्छ।
अर्को भनेको 12.5 केजीको हुन्छ भने यसले 125 मिटरसम्म धान्ने गर्छ भने 16 केजीको भने यसले चाहिँ यसमा चाहिँ वाइड धर्छ हुन्छ, यसले चाहिँ 100 मिटर 160 मिटरसम्म धान्ने गर्छ है। यसमा चाहिँ नि कस्तो छ भने तपाईँको पहिलाको PE 60 को 10 केजीको पाइपको वेट र तपाईँले हेर्नुभयो बजारमा गएर नाप्नुभयो भने लगभग पहिलाको PE 60 को 10 केजीको पाइपको वेट र अहिले PN को चाहिँ नि 16 केजीको पाइपको वेट चाहिँ नि लगभग बराबर छ है। यो भनेको चाहिँ नि हाम्रो मेटेरियलमा चाहिँ नि फरक पर्छ है। यो भनेको चाहिँ नि PE 60 हुँदाखेरि युज गर्ने मेटेरियल छुट्टै थियो भने अहिले PE 80 हुँदाखेरि युज गर्ने कन्स्ट्रक्सनमा युज हुने मेटेरियलहरू चाहिँ नि छुट्टै छ है। अहिले बजारमा हेर्नुभयो भने यो चाहिँ नि बालाजु फ्याक्ट्रीको हो। बजारमा पाइने पाइपको साइजहरू र यसको रेटहरू र वेटहरू यसरी छ। तपाईँको रेट भनेको चाहिँ नि 260 रुपियाँ पर मिटर भनेर चाहिँ बालाजु फ्याक्ट्रीले निकालेको छ भने तपाईँहरूको यसको ग्राम पर मिटरको यसको के अरे वेटहरू चाहिँ यसरी दिएको छ। र तपाईँहरूले विचार गर्नुभयो भने तपाईँको हेर्नुहोस् है, हेर्दाखेरि यो डिजाइन चाहिँ नि पहिला चाहिँ नि अलि सजिलो थियो, अहिले यो चारवटा निकालेर तपाईँको चारवटा सिरिज यो जुन पिएनमा आएको छ यसले गर्दाखेरि चाहिँ नि अलिकति गाह्रो हुनसक्छ डिजाइन गर्दाखेरि। किनभने पहिलाको कन्टेक्स्टमा कस्तो थियो भने तपाईँको 40 एमएमको पाइप भन्ने बित्तिकै 40 एमएमको 6 केजी होस् या 10 केजी होस् है, त्यो 40 एमएमको 6 केजी र 10 केजीको पाइप भनेको 50को पाइप भन्दा चाहिँ नि त्यसको डायमिटर चाहिँ नि 50को पाइप भन्दा त्यसको इन्टरनल डायमिटर चाहिँ नि कमै हुन्थ्यो है। तर अहिलेको जब हामी ठुल्ठुलो पाइपहरू युज गर्दै जान्छौँ, जस्तै 110 एमएम भयो, 125 एमएम, 140, 160, 180मा जब बढ्दै गयो नि कस्तो भेटिन जान्छ भने जस्तै 180 मिटरको पाइपको इन्टरनल डायमिटर र 180को PN 16को इन्टरनल डायमिटर चाहिँ नि तपाईँको 160को 6को भन्दा चाहिँ नि कम भएको पनि भेटिन्छ कि अहिलेको गर्दाखेरि। त्यही भएर डिजाइन गर्दाखेरि चाहिँ अहिले चाहिँ नि एकदम सतर्क भएर डिजाइन गर्नुपर्छ है, कुन बेलामा कस्तो पाइप राख्ने भनेर। अनि अर्को कुरा भनेको कस्ट है। कस्ट हेर्दाखेरि तपाईँको 40 एमएमको 16 केजीको पाइपभन्दा 40को पाइपभन्दा 50को पाइप पनि सस्तो पर्न आउँछ है। जस्तै तपाईँले यहीँ हेर्नुभयो भने जस्तै हेरौँ है, 40को पाइप भनौँ होइन, 40को 16 केजीको 16 पिएनको पाइपको वेट कति छ, 0.523 छ है, 0.523 छ। र हाम्रो 50को 6को 0.365 छ। यो वेट बढ्यो हुने बित्तिकै 40को 16को चाहिँ नि महँगो पर्ने भयो, 50को 6को भन्दा 40को 16को पाइप चाहिँ नि महँगो पर्ने भयो है। यो चाहिँ तपाईँहरूले डिजाइन गर्दाखेरि चाहिँ एकदम विचार गर्नुपर्छ है। डिजाइन गर्दाखेरि अब इन्टरनल डायमिटर त छँदैछ र यसको यही अनुसार ऊ पनि गर्न सक्नुपर्छ है। अर्को म तपाईँहरूलाई एउटा स्क्रिन देखिराख्नु भएको छ है। यसमा हेर्नुभयो भने तपाईँहरूको पाइपको साइजहरूको डायमिटरहरू चाहिँ यसरी छ है। जस्तै 20को 16को इन्टरनल डायमिटर, जस्तै हामीलाई तपाईँहरूलाई थाहा भएकै कुरा होला होइन, हामीले 20 एमएमको पाइप भन्छौँ नि एचडिपीमा, 20 एमएमको पाइप, 25 एमएमको पाइप भन्छौँ नि, त्यो भनेको सबै हाम्रो एक्सटर्नल डायमिटर हो है। एचडिपीको केसमा सबै भनेको हाम्रो एक्सटर्नल डायमिटर हो। जस्तै यो 20को 16 भनेको 20को 16 भनेको 20 एमएम पाइपको एक्सटर्नल डायमिटर, 16 पिएनको इन्टरनल डायमिटर 14.9 मिटर हुन्छ। जस्तै 25को 12.5को 19.9 मिटर हुन्छ। त्यस्तै गरेर हेर्नु, यहाँ हेर्नुहोस् है, 200 एमएमको यहाँ 140 कि 160 छको यहाँ हेर्नुभयो भने हेर्नुहोस् है, 180को 16 मिटरको पाइपमा तपाईँको 137.1 मिटर इनर डायमिटर छ भने तपाईँको 140 160को 6मा त्योभन्दा बढी छ कि। यो कुराहरू चाहिँ तपाईँहरूले एकदम, जस्तै 180को पाइपको इन्टरनल डायमिटर 137 छ, 160को 144 छ है। यो कुराहरू चाहिँ एकदम विचार गर्नुपर्छ है डिजाइन गर्दाखेरि। पहिला डिजाइन अझ सजिलो थियो, यो PE 80, जब PE 80को प्रोडक्सन आउन आयो त्यसपछि चाहिँ नि तपाईँहरूले डिजाइन चाहिँ नि अलिकति गाह्रो बनाइदिएको छ है। अर्को भनेको जिआई पाइप हो। जिआई पाइप चाहिँ नि हाम्रो जिआई पाइप भन्दाखेरि हामीले इन्चीमा भन्ने गर्छौँ, हाफ इन्ची, पौने इन्ची, 1 इन्ची, 1.25 इन्ची, 2 इन्ची भनेर है। यो भनेको चाहिँ सबै इन्टरनल डायमिटर हो है जिआई पाइपको कन्टेक्स्टमा चाहिँ है। जिआई पाइपको कन्टेक्स्टमा चाहिँ नि यो हो। यसमा चाहिँ नि हाम्रो तिनवटा ऊ हुने गर्छ, तिनवटा हलुका, मध्यम र उच्च भन्छौँ हामीले, लो, मिडियम र हाई क्वालिटी भन्छौँ है। लो क्वालिटीको हाम्रो पहेँलो रङ हुन्छ र यो हामीले खानेपानीको उसमा कम खानेपानीमा प्राय प्रयोग गर्दैनौँ भने निलो र रातो रङको चुरी चाहिँ हामीले युज गर्छौँ। र हामीले अहिले जसरी एचडिपी पाइप डेभलप भएको छ त्यो गर्दाखेरि मेन डिस्ट्रिब्युसन पाइपलाइनमा चाहिँ नि यो हाम्रो जीआई पाइप चाहिँ नि कतै कतै चाहिँ नि तपाईँको एकदम 160 मिटरसम्म चाहिँ नि यो मध्यमले धान्छ भन्छन् है। तर यो के हुन्छ भने तपाईँहरूको प्रोडक्सन गर्दाखेरि त्यो मेटेरियल कसरी निकालेको छ, पाइप प्रोडक्सन गर्दाखेरि मेटेरियल के के हालेको छ भन्ने कुरामा पनि भर पर्छ है। अनि यसको साइज अनुसार फरक पर्छ। जस्तै जति सानो पाइप भयो त्यसले अलिकति हाई मिटरसम्म धान्ला भने 160को 170 180सम्म धान्ला भने तपाईँको ठुल्ठुलो 2 इन्च 3 इन्चीको त्यो गर्दाखेरि चाहिँ त्यसले धान्ने चाहिँ अलिकति कम हुन जान्छ है। र अहिलेको जस्तै कुनै कुनै ठाउँमा चाहिँ के पनि गर्न सकिन्छ भने एचडिपी पाइपले नधान्ने र स्ट्रक्चर राख्नुभन्दा जीआई पाइप सस्तो, जस्तै हामीले आइसिबिपिटीको जुन कुरा गरेका थियौँ नि, जस्तै 30 मिटर पाइप 30 मिटर जीआई पाइप हालेर त्यो एउटा संरचना घट्छ भने चाहिँ नि हामीले त्यस्तो ठाउँमा चाहिँ 30 मिटर जीआई पाइप पनि हाल्ने गर्थ्यौँ होइन। तर अबको केसमा चाहिँ नि यो मध्यमले चाहिँ नि हामीले त्यसमा सपोर्ट गर्दैन र उच्च रङको यो जुन एकदम हाई रिजोल्युसन के अरे जुन हाम्रो उच्च भन्छौँ यसलाई हाई क्वालिटी भन्छौँ, यसले चाहिँ 220 मिटरसम्म धान्छ भन्छौँ है। तर यो पनि पाइपको साइज हेरिकन फरक पर्छ है, यो चाहिँ नि हेरिकन फरक पर्छ। यसलाई चाहिँ कतै कतै युज गर्न सक्छौँ, नत्र भने हामीले जीआई पाइप चाहिँ नि अहिलेको केसमा चाहिँ नि गल्लीहरूमा अथवा रकहरूमा चाहिँ नि युज गर्छौँ, नत्र त्यो बाहेक अरू ठाउँमा चाहिँ नि युज गर्दैनौँ है जीआई पाइपहरू। र तपाईँहरूको लागि यो पनि फिल्ड लेभलमा इम्प्लिमेन्टेसनको लागि काम हुन्छ। एचडिपी पाइपको बेस र तपाईँको जीआई पाइप चाहिँ नि एउटै साइजको चाहिँ जोड्न मिल्दैन, यसमा चाहिँ नि कसरी कसरी जोड्ने भनेर मिलेको छ। जस्तै एचडिपी पाइपको 20 mm डायमिटर भयो भने जीआई पाइपको त्यो चाहिँ भनेको चाहिँ नि हाफ इन्चीमा जोड्न मिल्छ। एचडिपी पाइपको 25 mm भन्यो भने त्यो चाहिँ नि जीआई पाइपको 20 mmमा ए के अरे अथवा 0.75 इन्चमा भनौँ। 32 mmको एचडिपी पाइप भन्यो भने 1 इन्च, यसरी नै यहाँ दिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो स्लाइडहरू तपाईँलाई सेयर भइसकेपछि तपाईँले आफैले पनि यसमा चाहिँ नि हेर्न सक्नुहुन्छ है। ठिक छ, एकछिन यहाँ कमेन्टहरूमा हेरौँ, एक तपाईँहरूको केही छ, तपाईँहरूको केही छ भने यसमा कमेन्ट गर्नुहोस् है। यतिमा अहिलेसम्म केही क्वेसन सोध्नुपर्ने छ भने कसैको छ केही क्वेसन?
Hello sir.
हजुर
सर नमस्ते सर।
हजुर नमस्ते
सर। सुन्दरमणि सरले, सुन्दर बहादुर खड्का सरले चाहिँ त्यो एचडी पाइपको डायमिटरको विषयमा कुरा गर्दै हुनुहुन्थ्यो सर पछाडि भन्दा।
हजुर हजुर हजुर।
कमेन्ट बक्समा।
हजुर।
सुन्दर बहादुर खड्का सरले चाहिँ गर्नुभएको छ सर।
के गर्नुभएको छ?
पाइपको डायमिटरको विषयमा सर।
के सोध्नु भएको छ भन्नु त?
त्यो पछाडि पाइपमा जान पाए हुन्थ्यो भन्ने कुरा गर्नुभएको छ।
पाइपको डायमिटर?
हजुर हजुर सर।
यसमा हजुर, यसमा हेर्नुभयो भने तपाईँको यो चाहिँ नि इन्टरनल डायमिटरहरू हुन् है। यो चाहिँ नि हामीले एचडिपी पाइप भनेको एक्सटर्नल डायमिटर हो भने चाहिँ नि यो चाहिँ इन्टरनल डायमिटरहरू हो। यो मेरो ल्यापटपमा चाहिँ नि यो एक्सेल यो पुरानो भर्सनमा रहेछ, त्यही भएर यो प्रेजेन्टेसन फाइलमा हाल्न मिलेन। त्यही भएर यसमा के सोध्न खोज्नु भएको भन्नु त? यहाँ कमेन्टमा लेख्नुहोस् है, कमेन्टमा केही लेख्नु भने म यसको एन्सर दिन्छु है।
हजुर हजुर, विशाल सर।
हजुर।
अगाडि बढाउँ सर। हजुर
हजुर।
हुन्छ सर, अगाडि बढाउँदा हुन्छ सर।
अगाडि बढाउँ है।
एउटा कमेन्ट आयो सर यसमा।
हजुर। भन्नु त। डिस्ट्रिब्युसन
सुनिराख्नु भएको छ?
हजुर हजुर, ल, मैले भने
डायमिटरको बारेमा भनिदिनुहोस् भनेर कमेन्ट गर्नुभएको छ।
ए हुन्छ, एसडिपी यो हाम्रो के सोध्न खोज्नु भएको भन्नु त डायमिटरमा? जस्तै एसडिपी पाइपको हाम्रो केसमा चाहिँ नि डायमिटर भनेको चाहिँ हामीले जुन बजारमा भन्छौँ 20 mm pipe, 25 mm pipe, 32 mm pipe, 16 mm pipe भन्छौँ नि है। यो भनेको चाहिँ नि हाम्रो कस्तो हो भने तपाईँको सबैको यो एक्सटर्नल डायमिटर हो है। र जति 6 केजी, हामीले 6 केजी भन्छौँ, 10 केजी भन्छौँ, 12.5 केजी भन्छौँ, 16 केजी भन्छौँ, यो भनेको चाहिँ तपाईँको 6 केजीमा डायमिटर ठुलो हुन्छ, 10 केजीमा त्यही पाइपको डायमिटर कम हुन्छ, 12.5मा त्यही घट्छ है। यो जति प्रेसर पिएनको भ्यालु बढ्दै जान्छ त्यति पाइपको थिकनेस बढ्दै जान्छ र एक्सटर्नल डायमिटर त्यही रहने हुने कारणले चाहिँ नि हाम्रो चाहिँ नि पाइपको साइज, पाइपको चाहिँ नि भित्रको इन्टरनल डायमिटर चाहिँ नि जति हाईमा गयो त्यसले प्रेसर थेग्न सक्नलाई त्यो झन् मोटो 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 गरेर बनाएको हुन्छ, त्यही भएर त्यसको पाइप चाहिँ नि घटेको हुन्छ है। यही होला। अनि अर्कोले सोध्नु भएको छ डिस्ट्रिब्युसन च्याम्बर र आरबिटीमा के फरक छ भनेर है। डिस्ट्रिब्युसन च्याम्बर भनेको चाहिँ नि पानीलाई डिस्ट्रिब्युट गर्नलाई बनाइने हो र आरबिटी भनेको चाहिँ रिजर्भर ट्याङ्क भनेको चाहिँ नि हामीले चाहिँ नि पानी चाहिँ नि रिजर्भ गरेर डिस्ट्रिब्युसन गर्नको लागि, जस्तै डिस्ट्रिब्युसन च्याम्बरबाट चाहिँ नि हामीले दुईवटा आरबिटीमा चाहिँ नि पानी पठाएर आरबिटीबाट चाहिँ हाम्रो आरबिटीमा चाहिँ नि के हुन्छ भने पानी चाहिँ नि जम्मा भएर बस्छ है रिजर्भ ट्याङ्कमा भने डिस्ट्रिब्युसन च्याम्बरमा चाहिँ नि हाम्रो कहिले पनि पानी जम्मा भएर चाहिँ नि बस्दैन है। डिस्ट्रिब्युसन च्याम्बरमा पानी आउँछ र त्यसलाई बाँडेर पठाइदिन्छ। डिस्ट्रिब्युसन च्याम्बरमा चाहिँ नि हाम्रो कहिले पनि पानी चाहिँ जम्मा भएर बस्दैन भने आरबिटीमा चाहिँ नि हाम्रो चाहिँ नि पानी चाहिँ नि जम्मा भएर बस्ने भाँडो हो है। अरू केही छ यसमा? हुन्छ, अब अरू केही छ भने सोध्नुहोस् है। हाम्रो सन्देशजीले छ सर भनेर सोध्नु भएको रहेछ।
हुन्छ, पछि बरु ब्याक फर्केर कुरा गरौँ।
कुन स्ट्रक्चर फर्स्टमा आउँछ सर भन्नुभएको छ है। यो स्ट्रक्चर चाहिँ नि पहिला चाहिँ नि एकदम म्याक्सिमम केसमा चाहिँ नि डिस्ट्रिब्युसन च्याम्बरै पहिला आउँछ। डिस्ट्रिब्युसन च्याम्बरबाट तपाईँको ऊ डिस्ट्रिब्युसन कुन स्ट्रक्चर फर्स्टमा आउँछ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ डिस्ट्रिब्युसन च्याम्बरै आउँछ है। डिस्ट्रिब्युसन च्याम्बर चाहिँ कस्तो केसमा जब मल्टी आरबिटी बनाउनु पर्यो भने तपाईँको मुहानबाट ल्याएर डिस्ट्रिब्युसन च्याम्बरमा खनाइन्छ र डिस्ट्रिब्युसन च्याम्बरबाट डिफ्रेन्ट रिजर्भर ट्याङ्कमा चाहिँ नि पठाउने गरिन्छ। र कुनै कुनै ठाउँमा चाहिँ नि डिस्ट्रिब्युसन च्याम्बरै भनेर त्यसलाई चाहिँ अलिकति स्ट्रक्चर ठुलो बनाइदिएर त्यसैमा पानी बस्ने गरेर चाहिँ त्यसैलाई पनि आरबिटीमा चाहिँ नि युज गरेको चाहिँ नि भेट्टाइन्छ है। स्ट्रक्चर हेर्दाखेरि चाहिँ डिस्ट्रिब्युसन च्याम्बरको, तर त्यसलाई चाहिँ आरबिटीमा चाहिँ युज गरेको चाहिँ नि देख्न सकिन्छ। स्ट्रक्चर नत्र फर्स्टमा डिस्ट्रिब्युसनमा आउँछ, डिस्ट्रिब्युसनबाट बल्ल रिजर्भर ट्याङ्कहरूमा चाहिँ जाने गर्छ है। यो खानेपानीको चाहिँ नि विशेष गरेर यो सफ्टवेयर, यो डिजाइन एउटा सफ्टवेयर यो एउटा डिजाइन सिट छ है। डिजाइन सिट भनेको चाहिँ नि तपाईँहरूले अनलाइनमा नेटमा गएर चाहिँ नि यो चाहिँ नि सफ्टवेयर भन्ने चाहिँ नि कम्पनी छ, कम्पनीमा एउटा प्राइभेट लिमिटेड छ। यसले चाहिँ नि विशेष गरेर हो गर्छ। तपाईँहरूले खानेपानीको हेर्नुभयो भने चाहिँ नि उहाँहरूले चाहिँ नि अपडेट गरेर डिसेम्बर 12 मा चाहिँ नि सफ्टवेयरबाट हाल्नु भएको छ। तपाईँहरूले यहाँ गएर नेटमा गएर यसरी सफ्टवेयरमा गएर यो SW community based water supply system भनेर यो है, यो चाहिँ डिसेम्बर उसमा चाहिँ नि उहाँहरूले नयाँ पाइप सिरिज अनुसार चाहिँ नि यहाँ हाल्नु भएको छ है। यसमा गएर चाहिँ तपाईँहरूले यो सफ्टवेयर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है। डाउनलोड गरेर यो सेटअप गरेपछि यो चलाउन चाहिँ धेरै सजिलो छ, तर तपाईँलाई नलेज चाहिँ हुनु पऱ्यो वाटर सप्लाईको। र अब त्यसपछि हामी एक्सेल सिटमा जाउँ है त। एक्सेल सिटमा मसँग यहाँ एउटा यो डिजाइन छ। यो डिजाइन चाहिँ नि हाम्रो सोलुखुम्बुको एउटा प्रोजेक्टको छ। त्यसमा म तपाईँहरूलाई सरसर्ती देखाउँछु। यसमा चाहिँ नि तपाईँको जे जे कम्पोनेन्टहरू आउँछ, जे जे आउँछ त्यसमा चाहिँ बिस्तारै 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 म आफै भन्दै जान्छु, तपाईँहरू सुन्नुहोस् है। के अरे अनि प्र्याक्टिस पनि तपाईँहरूले पछि चाहिँ नि गर्दै जानुहोस्। त्यसमा केही समस्या भयो भने चाहिँ नि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यसमा हेर्दाखेरि चाहिँ नि हाम्रो सुरुमा चाहिँ नि यो सफ्टवेयरले नै डेभलप गरेको फर्म हो, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले त्यही अघि दिएको उसबाट डाउनलोड गर्न सक्नुहुन्छ है। त्यसपछि यहाँ भयो, यतिसम्म केही भएन, यतिसम्म हामीले मजाले हाल्न सक्छौँ है। यतिसम्मको माथिको डाटा भनेको भित्र सफ्टवेयरसँग लिङ्क छैन। त्यसपछि तपाईँहरूले हाल्नुपर्छ। हामीलाई डिजाइन गर्दाखेरि चाहिने भनेको डिस्ट्रिक्ट पपुलेसन ग्रोथ रेट यो चाहिँ नि कति छ भनेर चाहिँ नि हाम्रो तपाईँहरूले नेटमा खोज्न सक्नुहुन्छ, हरेक डिस्ट्रिक्टको आफ्नो जिल्ला वृद्धि दर रेट हुन्छ, त्यही अनुसार हामीले उ गर्ने। यो कन्स्ट्रक्सन पिरियड भनेको चाहिँ तपाईँहरूलाई कन्स्ट्रक्सन गर्न कति वर्ष लाग्छ भनेर त्यो लेख्ने। यसको चाहिँ नि भित्र उसँग चाहिँ नि लिङ्क चाहिँ नि हुँदैन है, भित्र डिजाइनसँग चाहिँ नि कति वर्ष के गर्छ भनेर लिङ्क चाहिँ नि हुँदैन। पछि इस्टिमेटमा चाहिँ तपाईँहरूले अलिकति उ गर्दाखेरि कन्स्ट्रक्सन पिरियड बढी लाग्ने रहेछ भने त्यस्तो बेलामा चाहिँ प्राइस एस्केलेसनहरू चाहिँ नि राखेर इस्टिमेट चाहिँ तयार गर्न सक्नुहुन्छ। अर्को भनेको डिजाइन पिरियड भनेर छ है। डिजाइन पिरियड चाहिँ नि यहाँ 20 लेखे तापनि तपाईँको 15, 20 र 25 प्रायः राख्ने गरिन्छ है। डिजाइन पिरियड चाहिँ नि के का आधारमा हुन्छ भने तपाईँले अब सर्वे गर्न जाँदाखेरि चाहिँ त्यो चाहिँ नि आफैले त्यो लोकेसन चाहिँ नि आफैले विचार गर्नुपर्ने हुन्छ है। जस्तै कुनै ठाउँ चाहिँ एकदम ऱ्यापिड ग्रो हुने छ भने चाहिँ नि त्यस्तो बेलामा एकदम ऱ्यापिडली एकदम डेभलप हुनेवाला छ भने चाहिँ नि त्यस्तो ठाउँमा वर्ष राखेर डिजाइन गर्न सक्नुहुन्छ भने कुनै कुनै ठाउँमा चाहिँ तपाईँहरूले होइन यो बस्ती विकास हुन अथवा यो टोल अथवा यो समुदाय विकास हुन चाहिँ नि अलि लामै समय लाग्छ भने त्यस्तो बेलामा चाहिँ नि हामीले 25 राख्ने गर्छौँ है। जेनरली प्र्याक्टिसमा चाहिँ धेरै जस्तो चाहिँ नि उसमा राख्ने गर्छ है। अनि हाम्रो पिक फ्याक्टर भनेर चाहिँ नि धेरैले सोद्धाखेरि चाहिँ पिक फ्याक्टर कसरी के राख्ने भनेर चाहिँ नि उ गर्न सकिन्छ। त्यसको लागि चाहिँ नि पिक फ्याक्टर भनेको चाहिँ नि हाम्रो पिक फ्याक्टर भनेको चाहिँ नि हामीले चाहिँ उसमा राख्ने गरिन्छ है। यो चाहिँ कन्जम्सन प्याटर्नमा डिटरमाइन हुने गर्छ। कन्जम्सन प्याटर्नमा तपाईँहरूलाई यहाँ देखाइदिउँ। जस्तै हेर्नु है, ल डिजाइन प्यारामिटरहरू हेर्दाखेरि चाहिँ नि यसको कुरा त गरिहाल्यौँ है। अर्को भनेको पपुलेसन फोरकास्ट हो। पपुलेसन फोरकास्टको भनेको चाहिँ नि यो हामीलाई जेनरली त्यो डिजाइन सिटमा एसोसिएटेड भएको चाहिँ नि यही फर्मुला छ र हाम्रो पपुलेसन ग्रोथ क्यालकुलेट गर्ने हाम्रो डिफ्रेन्ट मेथड छन्। डिफ्रेन्ट मेथड जुनसुकैबाट नि तपाईँहरूले गर्न सक्नुहुन्छ र जुन हाम्रो सफ्टवेयरले डेभलप गरेको एक्सेल सिट छ त्यसमा चाहिँ नि यो फर्मुला चाहिँ नि हाम्रो चाहिँ नि ऊ भएको छ है। यो फर्मुला चाहिँ नि सिट छ, यही अनुसार यसले चाहिँ नि पपुलेसन फोरकास्ट गर्छ है। अर्को भनेको हाम्रो वाटर डिमान्ड भनेर छ। वाटर डिमान्ड निकाल्दाखेरि हाम्रो पर पपुलेसन चाहिँ नि हाम्रो तिनवटा थरी छ, एउटा बेसिक लेभल, एउटा मिडियम र हाई लेभल अफ सप्लाई हुन्छ। त्यसमा चाहिँ नि 45 देखि लिएर 125 लिटरसम्म पर डे चाहिँ नि छुट्याउने गरिन्छ। र एनिमल र यो हाम्रो लाइभ स्टक इन्स्टिट्युसनलहरूको चाहिँ नि आफ्नै तपाईँहरूले पढ्दाखेरि पनि विचार गर्नुभयो होला। स्कुलकोमा जस्तै 10 LPCD है, उसमा होस्टेल स्टुडेन्ट हो भने 45 LPCD, health post हो भने चाहिँ नि यसरी छ। यो चाहिँ तपाईँहरूले प्रेजेन्टेसनमा छ, यो तपाईँहरूलाई प्रोभाइड गर्छौँ, आफूले हेर्नु होला है प्र्याक्टिस गर्दाखेरि, किनभने हामीसँग त्यो टाइम पनि एकदम थोरै छ। तपाईँहरूले यो स्लाइडहरू चाहिँ तपाईँहरूले आफैले हेरेर आफैले प्र्याक्टिस गर्नु होला। त्यो सिटमा हालेर त्यसमा चाहिँ नि केही अप्ठ्यारो भयो केही उ भयो भने चाहिँ नि ऊ गर्नु होला है, सम्पर्क गर्नु होला है। अनि वाटर कन्जप्सन प्याटर्न भनेको चाहिँ नि पानी चाहिँ नि कति बेला कति प्रतिशत पानी चाहिँ नि युज हुन्छ भनेर छ है। हाम्रो जेनरली यो चाहिँ नि एकदम म्याक्सिमम् युज गरेको ट्रेन्डमा चाहिँ नि के भेटिन्छ भने 5 देखि 7 बजे 25%, 7 देखि 12 बजे 35% हो। यो चाहिँ नि रुरल वाटर सप्लाईको केसमा है। यो तपाईँहरूले डिजाइन गर्दाखेरि त्यो समुदायको अनुसार चाहिँ राख्नुपर्ने हुन्छ है। समुदायको अनुसार राख्ने र पानी चाहिँ कुन बेलामा चाहिँ कति प्रतिशत युज हुन्छ भनेर पिक फ्याक्टर चाहिँ नि आफैले निकाल्नुपर्छ है। पिक फ्याक्टर भनेको सबैले खानेपानीमा कति पिक फ्याक्टर भन्दाखेरि 3 भनेर युज गर्छ है। त्यो 3 भनेको चाहिँ नि यो कन्जप्सन प्याटर्न जुन तपाईँहरूले देखिराख्नु भएको छ, यो कन्जप्सन प्याटर्नको लागि चाहिँ नि पानी युज हुँदाखेरि चाहिँ नि पानीको पिक फ्याक्टर चाहिँ 3 निस्किन्छ है। तपाईँहरूले अरू कन्जप्सन प्याटर्न राखेर गर्नुभयो भने पानीको पिक फ्याक्टर चेन्ज हुन सक्ने एकदम म्याक्सिमम प्रोभाबिलिटी हुन्छ। अनि त्यही त हामीले डिजाइन गर्दाखेरि म्याक्सिममले पिक फ्याक्टर 3 राख्ने 3 राख्ने भन्छौँ नि है, त्यो चाहिँ नि प्र्याक्टिस नगर्नु होला। यो चाहिँ नि कन्जम्सन प्याटर्नमा चाहिँ नि डिपेन्ड गर्छ। जुन यो कन्जम्सन प्याटर्न भनेको चाहिँ एकदम म्याक्सिमम ऱ्यापिड त्यो जो सुकैले पनि युज गर्दाखेरि चाहिँ नि यही कन्जम्सन प्याटर्नमा राखिदिने र पिक फ्याक्टर 3 राखेर डिजाइन गर्ने छ, त्यो चाहिँ नि होइन है। हाम्रो पिक फ्याक्टर भनेको चाहिँ नि हामीले निकाल्नुपर्छ है।
पिक फ्याक्टर भनेको चाहिँ नि हामीले चाहिँ नि यसरी निकाल्छौँ होइन भने जस्तै 5 देखि 7 बजीसम्मकोमा भयो है। 5 देखि 7 बजी भनेको 2 घन्टाको भयो, ऊ भयो है। 2 घन्टा बाई 24 घन्टा गरेर हामीले फेचिङ टाइमको पर्सेन्टेज निकाल्छौँ है। र त्यो बेलामा कति पर्सेन्ट पानी युज हुन्छ भनेर निकाल्छौँ र त्यो पर्सेन्टेज अफ डिमान्डलाई चाहिँ नि हामीले फेचिङ टाइमले डिमान्ड ऊ गऱ्यो भने चाहिँ नि हाम्रो चाहिँ नि पिक फ्याक्टर आउँछ। पिक फ्याक्टर चाहिँ नि जुन चाहिँ नि म्याक्सिमम आउँछ, हामीले चाहिँ त्यसैलाई लिएर चाहिँ नि हामी चाहिँ नि पिक फ्याक्टर चाहिँ नि यति भनेर राख्छौँ है। यो पिक फ्याक्टर तपाईँहरूले भन्ने बित्तिकै यो कन्जम्सन प्याटर्नको लागि 3 आयो है। तपाईँहरूले जस्तै कुनै गाउँ ठाउँमा 5 बजे त मान्छे उठेको हुन्न, 7 बजेपछि उठ्लान्, 8 बजेदेखि 10 बजीसम्म युज गर्लान् होइन। अनि अथवा 8 बजीदेखि 10 बजीसम्म 10% पानी मात्र युज भएर बेलुकाको उसमा चाहिँ नि जस्तै 7 बजेको ठाउँमा 7 बजीदेखि 9 बजीसम्म 50% पानी युज हुन्छ भने त्यस्तो बेलामा चाहिँ नि पिक फ्याक्टर चाहिँ नि चेन्ज हुन्छ है। त्यो चाहिँ नि आफैले विचार गर्नु होला है डिजाइन गर्दाखेरि। अर्को भनेको आरबिटी साइजिङ छ है। आरबिटी साइजिङको अहिले त्यो सिटमा पनि तपाईँहरूले चाहिँ नि अटोमेटिक त्यो क्यालकुलेट चाहिँ नि गर्छ है। तपाईँको त्यो यो यसको बारेमा चाहिँ नि अहिले त्यो डिजाइन सिटमै तपाईँहरूलाई कुरा गराउँछ है। अर्को छ पाइपलाइन। यसमा हेड र हेडलसको म्याक्सिमम कुराहरू हुन्छन्। यसको बारेमा चाहिँ नि तपाईँहरूले यो पढ्नु भएको होला। हेडलसको फर्मुला भनेको FLV square by 2GD भनेर त मुखमा कण्ठे होला सबैको होइन। यो चाहिँ नि उ गरौँला। जस्तै अनि फ्लो भेलोसिटीको हामीले आरबी डिजाइन गर्दाखेरि चाहिँ एकदम विचार पुऱ्याउने कुराहरू चाहिँ नि रेजिडुअल हेड, स्ट्याटिक प्रेसर, हाम्रो भेलोसिटीहरू चाहिँ एकदम विचार पुऱ्याउनु पर्ने हुन्छ। भेलोसिटीको कन्डिसनहरू मिनिमम भेलोसिटी र म्याक्सिमम भेलोसिटीको उसमा दिएको छ है। यो म्याक्सिमम चाहिँ भेलोसिटी चाहिँ नि यहाँ चाहिँ नि तपाईँहरूले डिजायरेबल 2.3, म्याक्सिमम 3 देख्नु भएको छ होइन। यो चाहिँ नि अहिलेको कन्टेक्समा चाहिँ नि PN 16को पाइप युज हुँदाखेरि चाहिँ नि 4 मिटर पर सेकेन्ड म्याक्सिमममा चाहिँ जान सकिन्छ है। अनि मिनिमम चाहिँ नि 0.4 मिटर पर सेकेन्ड चाहिँ नि हुनैपर्छ है। यो चाहिँ डिजाइन गर्दाखेरि चाहिँ तपाईँहरूले त्यहाँ देख्नुहुन्छ भेलोसिटी यति साइडमा भनेर त्यो सफ्टवेयरले डेभलप गरेको सिटले चाहिँ नि त्यहाँ तपाईँको अटो क्यालकुलेसन हुन्छ, तर तपाईँहरूले त्यो क्यालकुलेसन कसरी ऊ भएको छ भनेर चाहिँ नि जान्नु पऱ्यो है। अर्को भनेको रेजिडुअल हेड छ। रेजिडुअल हेड चाहिँ नि कति कति हुनुपर्छ, के के हुनुपर्छ, कुन कुन स्ट्रक्चरमा भनेर चाहिँ जान्नुपर्छ। जस्तै सिसी, आइडिसी, आइसी आरबिटीमा 15 भनेको छ है, म्याक्सिमममा ट्याप्सहरूमा 15 भनेको छ, पाइप लाइनहरूमा ऊ भनेको छ। यो चाहिँ नि कस्तो हुन्छ भने कहिलेकाहीँ तपाईँहरूले डिजाइन गर्दाखेरि धेरै जस्तोमा त मिल्छ, धेरै जस्तो केसमा चाहिँ यसमा त मिल्छ। कहिलेकाहीँ चाहिँ तपाईँको यो म्याक्सिमम भनेको छ नि सिसी आरबिटी उसमा 15 भनेको छ नि, यो कन्ट्रोलै गर्न सकिँदैन कि यो 25, 50 यस्तो एकदम बढेर आइदिन सक्छ कि। त्यस्तो बेलामा तपाईँहरूले चाहिँ यो कन्ट्रोल गर्न नसक्ने उसमा पनि त्यो स्टेज पनि आउँछ तपाईँहरूले डिजाइन गर्दा है। त्यस्तो बेलामा चाहिँ केही नगरेर छोडिदिने त्यत्तिकै एज it is, जतिसम्म हुन्छ त्यतिन्जेलसम्म कन्ट्रोल गर्न सकिन्जेलसम्म।
हजुर हजुर दाइ, के भन्नुभयो? ए हजुर हजुर।
ठिक छ, म कन्टिन्यू गरौँ।
हजुर सर, हजुर।
म कन्टिन्यू गरौँ होइन?
Okay sir.
र अर्को भनेको यो स्ट्याटिक प्रेसरहरू कति कति धान्ने गर्छ भन्छ। यो 16 PN भनेको चाहिँ यो 16 केजी प्रेसर भन्छ। यो तपाईँहरूलाई नत्र यो भन्ने चाहिँ 16 PN भन्ने गरिन्छ होइन। यो तपाईँहरूलाई सजिलो बुझ्नलाई सजिलो हुन्छ भनेर 16 केजी पर सिएम स्क्वायर हो। यसले 160 मिटरसम्म स्ट्याटिक प्रेसर धान्छ। 12.5ले 12.5को 125 हो, यो मिस्टेकली 12.5 भएछ है। यो 10 केजीको 100 हो र 6 केजीको 60 मिटर हो है। यो चाहिँ नि यसरी धान्ने गर्छ भने जिआई पाइपले 160 मिटर भन्छ। यो मिडियम केसमा, मिडियम उसको उसमा हो र म्याक्सिमममा चाहिँ नि यो 220सम्म तपाईँको पाइपको हेरिकन है। जस्तै हाफ इन्चीको ऊ हो भने चाहिँ धान्छ तपाईँको भने तपाईँको 2 इन्ची 3 इन्चीभन्दा माथि पाइपको साइज जान थाल्यो भने चाहिँ त्यसले चाहिँ धान्दैन है। त्यस्तो बेलामा चाहिँ हामीले स्टिल पाइपहरू चाहिँ नि युज गरेर चाहिँ त्यसलाई चाहिँ वेल्डिङ गरेर चाहिँ नि युज गर्ने गर्छौँ है। अर्को यो जेसन ट्याप भन्छ अथवा सेल्फ क्लोजिङ ट्याप भन्छ। यो चाहिँ नि स्कुलहरूमा तपाईँहरूको यस्तो छोयो कि छोएर यसरी जस्तै माथि गर्दाखेरि अन हुने, झ्याप्प त्यसपछि आफै अटो अफ हुनेलाई चाहिँ यो चाहिँ जेसन ट्याप भन्छ। यसलाई चाहिँ 20 मिटरसम्म भन्छ है। ल, अब डिजाइन यति भएपछि अब हामी डिजाइन सिटमा जाउँ है त। डिजाइन सिटमा जाँदाखेरि कसैलाई अहिलेसम्म केही छ सोध्नुपर्ने?
यहाँ लेख्नु भएको रहेछ जीआई पाइपले कति हेडसम्म धान्न सक्छ, कसरी थाहा पाउने भनेर है। जीआई पाइपको अघि तपाईँले हेर्नुभयो भने जीआई पाइपको हामीले तीन थरीको हुन्छ भनेर कुरा गऱ्यौँ है। जस्तै जीआई पाइपको केसमा हेर्नुभयो भने तपाईँको हाम्रो हलुका, मध्यम र उच्च हुन्छ है। उच्चले चाहिँ नि 220 सम्म धान्छ भन्छ है। 220 भनेको चाहिँ तपाईँको चाहिँ एकदम सानसानो पाइपको साइज है, हाफ इन्ची, पौने इन्ची, 1 इन्चीसम्मले धान्छ भने त्योभन्दा साइज बढ्दै जाँदाखेरि यसले धान्ने हाइट चाहिँ नि, धान्ने प्रेसर चाहिँ नि कम हुँदै आउँछ। मध्यमले भनेको 160 सम्म भन्छौँ है, 160 मिटर भन्छ, जुन चाहिँ नि अहिले चाहिँ नि रिप्लेस चाहिँ नि हाम्रो पिएनको 16को पाइपले गरिदिइसकेको छ है। यो चाहिँ नि तपाईँको जीआई पाइप हेर्नुभयो भने यसमा चाहिँ नि तपाईँको त्यो बिर्कोमै पनि निलो रङ, पहेँलो रङ, रातो रङ लगाएको हुन्छ, अथवा त्यो जीआई पाइपकै तपाईँको यता टुप्पोतिर हेर्नुभयो भने यही कलरले चाहिँ नि पोइन्ट उ गरेको हुन्छ। तपाईँले जीआई पाइप कुन श्रेणीको भनेर त्यही पनि चिन्न सक्नुहुन्छ। र अर्को भनेको यसले उ गर्ने हाइट भनेको चाहिँ नि 160 र 220 भन्छ। तर त्यो चाहिँ नि तपाईँहरूको मेटेरियल प्रोडक्सनको कम्पनी पनि फरक पर्छ है। कुन कम्पनीले कुन क्वालिटीको मेटेरियल निकाल्छ त्यसमा पनि यस चाहिँ नि फरक चाहिँ नि पर्छ है। तपाईँहरूले जस्तै एउटा कम्पनीकोले यति धान्छ भनेर अर्को कम्पनीले पनि प्रोड्युस गरेको मेटेरियल पनि यति नै धान्छ भन्न चाहिँ नि सकिन्न है। उनीहरूले बनाउँदाखेरि के के मेटेरियल युज गरेछ त्यसमा पनि भर पर्छ है। यो चाहिँ ठिक छ। अरू कसैको केही छ? इस्टिमेट अनि डिजाइनहरू नि गर्ने हो भन्नुभएको छ। इस्टिमेट डिजाइन नै, डिजाइनमा चाहिँ तपाईँहरूलाई अब यो एक्सेल सिट चलाउन मात्र सिकाउने हो है। अब तपाईँहरूले कति सिक्ने उ गर्ने भन्ने कुरा त तपाईँहरूले आफैले प्र्याक्टिस गरेपछि मात्र थाहा हुन्छ, नत्र तपाईँहरूले जति प्र्याक्टिस गर्नुभयो त्यति हात बस्दै जाने हो। हामी पनि अझै पनि यो खानेपानीमा हामी पनि अझै सिक्दै नै छौँ भनौँ। हामी पनि अझै नयाँ नयाँ कुराहरू, नयाँ नयाँ जति सिक्दै गयो त्यति नयाँ नयाँ कुरा खोताल्दै जान्छ, त्यति दिमागमा कुराहरू खेल्दै जान्छ। होइन यो पानी यसरी यहाँ कहाँबाट आइपुग्यो, यसलाई कसरी म्यानेज गर्ने, जति खोताल्दै जानुभयो तपाईँहरू त्यति कन्फ्युजन बढ्दै जान्छ र त्यो तपाईँहरूको लागि पनि फाइदा हो है। हामी पनि अझै पनि सिक्दैछौँ भनौँ। हामी पनि विगत म चाहिँ नि 5 वर्ष जति भयो खानेपानीमा मात्र काम गरेको, खानेपानीमा मात्र काम गरेको चाहिँ नि 5 वर्ष जति भयो। र यो खानेपानीको बारेमा चाहिँ नि मैले 5 वर्षमा केही कुराहरू चाहिँ सिकेको छु, तर अझै धेरै कुरा सिक्न बाँकी छन् है। यो चाहिँ नि जति खोतल्दै गयो त्यति नै तपाईँहरूलाई राम्रो हुन्छ र तपाईँहरूलाई जति खोतल्दै जानुभयो त्यति त्यति नयाँ कुराहरू चाहिँ नि भेट्दै जानुहुन्छ है। र यसमा चाहिँ नि अब हामीले सिकाउँदाखेरि पनि हामीले त नर्मल कुराहरू सिकाउँछौँ होइन, जति तपाईँहरूले खोताल्न खोज्नुभयो त्यति त्यति नयाँ कुराहरू चाहिँ नि हामीलाई थाहा भएको कुराहरू चाहिँ नि हामीले चाहिँ नि सेयर गर्ने हो। तपाईँहरूले अब यो नर्मल्ली हाम्रो कुरा सुनिदिनु भयो गरिदिनु भयो भने अब हामीले नयाँ कुरा के के सिकाउनु पर्छ भनेर हामीले त फिल्डमा इम्प्लिमेन्टेसन गर्दाखेरि ल ए यस्तो कुरा आउँदाखेरि यसो गर्ने भनेर चाहिँ हामीले त्यतिखेर चाहिँ नि नयाँ कुरा सिक्छौँ। त्यतिखेरको इम्प्लिमेन्टेसनमा त्यो सिचुएसनहरू तपाईँहरूले यहाँ डिजाइन गर्दाखेरि त्यो क्रिएट गर्नुभयो अथवा यस्तो यस्तो सिचुएसन आउँदाखेरि के गर्ने भनेर सोध्नुभयो भने चाहिँ नि त्यसको एन्सर चाहिँ नि अब हामी दिउँला होइन, दिन सक्छौँ होला, अब कुनैको दिन पनि नसकिएला है, त्यस्तो होला। तर तपाईँहरूले चाहिँ जति खोतल्नुभयो त्यति चाहिँ नि यसमा चाहिँ राम्रो हुन्छ है। अब अर्को एउटा यहाँ सर्वे डाटा हेरौँ है। यो चाहिँ नि एउटा सोलुखुम्बुको प्रोजेक्ट हो है। सोलुखुम्बुको लगभग तपाईँहरूको सोलुखुम्बुको यो माउन्ट एभरेस्टको ट्रेकिङ रुटहरूको हो। यसको इलिभेसन भनेको लगभग तपाईँको 4000 माथि छ क्या यसको है। सोर्स 4515 मिटर भनेको एकदम हाई अल्टिच्युडको उसको, त्यसको एउटा डिजाइन छ। म तपाईँहरूलाई यहाँ गर्छु है। यो चाहिँ नि एब्नी लेभलबाट सर्वे गरे हो है। एब्नी लेभलबाट सर्वे गर्दाखेरिको डाटा हो, तपाईँहरूले राख्नुभयो यसमा। यसरी इन्टेकदेखि P1 P2, यसमा केही समस्या भएन डाटा राख्न है। तपाईँहरूको अनि संरचनाहरूको फिक्स भइसकेको हुन्छ। जस्तै यहाँ हेर्दै जानुभयो भने जस्तै सर्वे गर्दैखेरि थाहा भयो भने तपाईँको यहाँ चाहिँ सर्वेयरले नै IC1 IC2 भनेर छ है। IC1 IC2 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 to IC3 भनेर चाहिँ नि यसरी चाहिँ नि राखेको हुन्छ। यो चाहिँ नि कसरी राख्छौँ भने जस्तै हेर्नुभयो भने तपाईँहरूले सर्वे गर्दाखेरि जब तपाईँहरूलाई कन्सेप्ट बसिसकेको हुन्छ, तपाईँहरूले सर्वे गर्दाखेरि जिपिएस लिएर जान्छ। जिपिएसबाट तपाईँले मुहानको आरएल लिनु भएको हुन्छ होइन। मुहानको आरएल लिइसकेपछि यदि आरबिटीको त्यसपछिको आरबिटीको 160 मिटरभन्दा तल आयो भने तपाईँहरूले चाहिँ नि पहिले नै सोसियल म्यापिङ गर्दाखेरि ए यो यहाँ चाहिँ नि आइसी भन्ने स्ट्रक्चर चाहिँ नि आउँछ है भनेर यो आइसी भन्ने स्ट्रक्चर कहाँ राख्ने भन्ने कुरा चाहिँ नि तपाईँहरूले आफैले त्यतिखेर विचार गर्नुपर्ने हुन्छ है। यसको लागि चाहिँ सर्वे गर्दाखेरि तपाईँहरूले पहिला चाहिँ एउटा सोसियल म्याप बनाउन चाहिँ एकदम आवश्यक छ है। सोसियल म्याप बनाएर तपाईँहरूको ठ्याक्क मेजर स्ट्रक्चरहरू, मेजर स्ट्रक्चर भनेको तपाईँहरूलाई त्यतिखेर जानुपर्ने थाहा त भइहाल्छ। मुहानमा सोर्सको डिस्चार्ज गर्छ, आरबिटी बनाउने ठाउँ लगभग टेन्टेटिभ कता हो भनेर भन्यो भने त्यहीँ यसो बस्ती हेरेर एउटा ठाउँ फिक्स गर्ने, अनि त्यसपछि सबभन्दा मुनिको धारा कतिसम्म हो भन्ने, अनि तिनीहरूको आरएल लिने, आरएल लिइसकेपछि आरएल डिफ्रेन्स हेरेर चाहिँ तपाईँहरूले चाहिँ स्ट्रक्चरहरू चाहिँ तलमाथि गर्ने हो कि नयाँ स्ट्रक्चर थप्नुपर्छ भने कहाँनिर नयाँ स्ट्रक्चर थप्ने भनेर चाहिँ त्यो एकदम कन्सेप्ट भिजुअलाइज गरेर सकेपछि मात्र तपाईँहरू बल्ल सर्वे गर्न चाहिँ नि जाने हो है। अब यहाँ एउटा सर्वे डाटा छ है। सर्वे डाटामा तपाईँहरूको इन्टेकदेखि आइसी छ, यसको म लेआउट पनि खोलिदिन्छु तपाईँहरूलाई है, एकैचोटि तपाईँहरूलाई बुझाउन सजिलो। Pipe profile. यसमा चाहिँ नि के छ भने विशेष गरेर तीन प्रकार, तिनवटा उपयोगको लागि चाहिँ यो डिजाइन भएको है। एउटा भनेको चाहिँ नि खानेपानीको लागि, एउटा भनेको सिँचाइको लागि र एउटा भनेको चाहिँ नि आगो निभाउनको लागि है। आगो लागी हुने ठाउँ रहेछ त्यो, त्यो कम्युनिटीको डिमान्डमा छ। वर्षै पछि हरेक वर्ष दुई तिनवटा घरमा आगो लागि भएकै हुने रहेछ, त्यही भनेर यो चाहिँ त्यसरी फायर हाइड्रेन्ट सहित गरेर तिनवटा पर्पोजको लागि चाहिँ नि डिजाइन भएको छ है। ल हेरौँ है त अब यो अटोक्याड। देखिराख्नु भएको छ है यो है। यो हेर्नुभयो भने चाहिँ त्यही योजनाको तपाईँको लेआउट हो है। त्यही योजनाको चाहिँ नि यसरी खानेपानीको डिजाइन गर्दाखेरि चाहिँ नि यसरी लेआउट दिने गरिन्छ है। इन्टेक भयो, इन्टेकबाट यहाँसम्म 50 एमएमको 16को पाइप आयो, 50 एमएमको 16कै फेरि अब आएको छ। यसरी चाहिँ ठाउँ ठाउँमा चाहिँ नि यो तपाईँको लेआउट चाहिँ नि सफ्टवेयरले नै कोड दिन्छ है। त्यो अघि तपाईँहरूलाई जुन सफ्टवेयर भन्यो नि यसरी कोड दिन्छ, यसमा चाहिँ नि यसरी।
सर।
हजुर,
यो लेआउटको चाहिँ स्क्रिनमा देखिएन सर है।
ए देखाएको छैन?
डिजाइनको स्लाइड देखिरहेको छ।
ए हो, लेआउट यो देखाएन है। ल ठिक छ, ठिक छ। यो एक्सेल सिट त देखिरह?
हजुर, एक्सेल सिट मात्रै देखिरहेछ।
अटोक्याड देखेन?
हजुर, लेआउटको चाहिँ देखिएको छैन।
पर्खनुहोस् है त, एकैचोटि पिडिएफमा देखिन्छ कि। अब देखिया छ?
छैन सर, देखिया छैन।
यो पिडिएफ देखियो अहिले?
त्यही स्लाइड छ सर, पुरानै।
पुरानो नै? कुन?
हजुर,
एक्सेल सिटै देखिरह?
हजुर हजुर हजुर।
ल ठिक छ त्यसो भए। ल हेर्नुहोस् है, यसमा चाहिँ नि तपाईँहरूको सर्वे डाटाहरू लिनुहुन्छ पोइन्ट वाइज है। अनि यो तपाईँहरूको सर्वे गर्दाखेरि 33 मिटरको म्याक्सिमम् ऊ लिएको छ लेन्थ है। तपाईँले सर्वे डाटा चाहिँ नि विचार ऊ लिँदाखेरि चाहिँ नि के चाहिँ नि विचार गर्नु भने है, यो खानेपानीको उसमा सर्वे गर्दाखेरि चाहिँ नि तपाईँहरूले त्यो गाउँघरमा के भन्ने चलन हुन्छ भने तपाईँहरूले सर्वे गर्न जाँदा नि भेट्नु होला, त्यो नाप्यो सर अलिकति बढी लेखिदिउँ न, सर अलिकति पाइप बढाइदिनु न भनेर भन्ने चलन हुन्छ र प्रायः सर्वेरहरूले बढाएर लेखिदिने पनि गर्छन् है। त्यो कुरा चाहिँ एकदम विचार गर्नु होला। तपाईँले त्यो लेन्थ बढाउनुहुन्छ, तपाईँको लेन्थ साथसाथै तपाईँको एङ्गल पनि बढिरहेको हुन्छ है। एङ्गल बढ्ने बित्तिकै तपाईँको भर्टिकल डिस्टेन्स बढ्छ र भर्टिकल डिस्टेन्स बढेपछि तपाईँको नयाँ स्ट्रक्चर चाहिँ नि बिना काममा चाहिँ नि त्यत्तिकै आएर थपिने हुनसक्छ है। त्यही भएर एकदम सर्वे गर्दाखेरि चाहिँ नि लेन्थहरू लिँदाखेरि त्यो बढाउने काम ऊ चाहिँ नगर्नु होला। तपाईँहरूले जुन सर्वे गर्नुहुन्छ यो डिजाइन सिटले चाहिँ नि त्योभन्दा 10% पाइपलाइन चाहिँ नि बढाएर मात्र डिजाइन गरेर बढाएर पठाउने गर्छ है। त्यो चाहिँ नि एकदम विचार गर्नुहोस् है। तपाईँहरूले उ गर्दाखेरि यो एउटा सर्वे डाटा भयो है। सर्वे डाटा गर्दाखेरि कहाँदेखि कहाँसम्म, कुनदेखि केसम्म भनेर यो जस्तै पोइन्ट भयो, पोइन्ट यतिदेखि यतिसम्म, यतिदेखि यतिसम्म भनेर चाहिँ नि तपाईँहरूले पनि विचार गर्न सक्नुहुन्छ।
अब यसपछि तपाईँहरूको अर्को छ, यसमा हाउस होल्ड डिटेल हाल्ने है। हाउस होल्ड डिटेल हाल्ने भन्छौँ है। हाउस होल्ड डिटेल कुन घरमा कतिजना छन्, कतिजना पपुलेसन छ भनेर यो चाहिँ तपाईँहरूलाई चाहिँदैन, हाइड गरिदिउँ। यो चाहिँ नि हामीले चाहिँ नि जङ्सन बक्सको मार्फत चाहिँ नि दिने भनेको छौँ है। जङ्सन बक्स भनेको यहाँहरूलाई थाहा छ कि थाहा छैन?
विशाल सर।
हजुर।
यो डिजाइन सर्वेको कुरामा चाहिँ मैले एउटा कुरा जोडेँ सर।
हजुर।
यो एक दुईजना साथीहरूले मलाई मेसेज पनि पठाउनु भएको थियो, नेट एक्सेस छैन, सोधिदिनु होला सर भनेर।
हजुर।
जस्तो कि यो चाहिँ हाम्रो सोर्सदेखि अर्थात् कुनै त्यस्तो ठाउँमा कुनै अब्सट्याकल आयो सर्वे गर्दाखेरि, जस्तो त्यहाँ स्लोपिङ ग्राउन्ड ल्यान्डस्लाइडको प्रब्लम छ त्यस्तो छ भने त्यहाँनिर चाहिँ अब डिजाइन गर्दाखेरि अर्थात् त्यहाँ चाहिँ कस्तो किसिमको स्ट्रक्चर बनाउने, पाइपहरू चाहिँ कस्तो किसिमको चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ राख्ने भन्ने कुराहरूमा अलिकति जोडिदिनु।
जस्तै सर्वे गर्दाखेरि ऊहरू के अरे तपाईँ सर्वे गर्न नमिल्ने ठाउँ आयो।
सर्वे गर्ने नमिल्ने ठाउँ अर्थात् गरिसके पनि त्यहाँ चाहिँ स्ट्रक्चर चाहिँ अब चाहिँ स्लोपिङ ग्राउन्डमा चाहिँ हामीले पाइपहरू कस्तो किसिमको युज गर्ने र त्यो स्ट्रक्चर हामी डिजाइन गर्दाखेरि चाहिँ कसरी
हुन्छ। जस्तै तपाईँहरूले स्लोपिङ ग्राउन्ड हेरेर भन्दा पनि तपाईँहरूको त्यहाँ माटो हेर्ने हो होइन, स्ट्रक्चर राख्नुभन्दा है तपाईँहरूले स्ट्रक्चर लगेर ए पहिरो जान सक्ने ठाउँ छ यसमा हो भने त्यस्तो ठाउँमा तपाईँहरूले स्ट्रक्चरै राख्ने होइन है। यदि स्ट्रक्चर राख्नै पर्यो, अरू अप्सनै छैन, तपाईँहरूलाई जग्गाको अरू ठाउँमा दिँदै दिन्न, त्यही मात्र एउटा ठाउँ हो भने तपाईँहरूले त्यो स्ट्रक्चर त्यहाँ बनाउनु भयो भने त्यसको लागि प्रिभेन्सन पनि गर्न आफैले सक्नुपर्छ है। प्रिभेन्सन चाहिँ कसरी गर्ने भनेर चाहिँ नि आफैले प्लान गर्नुपर्छ है। तपाईँले अब ल्यान्डस्लाइड गएको स्ट्रक्चर छ त्यही स्ट्रक्चर बनाउँछु भने सकेसम्म चाहिँ त्यस्तो ठाउँमा स्ट्रक्चरै बनाउने होइन, एक है मेन भनेको। अनि अर्को ठाउँ अब तपाईँको अरू अप्सनै छैन, कहीँ पनि छैन, ल त्यही मात्र बनाउने हो, जसरी पनि त्यही बनाऊ भन्छ भने यदि तपाईँले त्यहाँ स्ट्रक्चर बनाउनुहुन्छ भने तपाईँको ल्यान्डस्लाइडको ऊ हेरेर है, ल्यान्डस्लाइडले कताबाट असर गर्छ, कस्तो ल्यान्डस्लाइड हो, त्यसले कसरी असर गर्न सक्छ, त्यसको के अरे इम्प्याक्ट के आउन सक्छ, त्यसलाई हेरेर चाहिँ तपाईँ चाहिँ त्यो स्ट्रक्चर चाहिँ डिजाइन गर्नुपर्छ है। अथवा त्यो स्ट्रक्चरलाई बनाएर स्ट्रक्चरलाई प्रोटेक्सन दिने हो कि यो चाहिँ तपाईँहरूले सर्वे गर्दाखेरि नै यसरी यसरी डिजाइन गर्ने यस्तो छ भने कि त अर्को ठाउँमा छ नि यहीँ राख्नुपर्छ भने हामीले चाहिँ नि यहाँ चाहिँ नि यसरी कन्स्ट्रक्सन गर्नुपर्छ भनेर चाहिँ नि त्यतिखेर माइन्ड मेकअप चाहिँ नि गरेर आउनुपर्छ र त्यसलाई नै हामीले डिजाइनमा अथवा एस्टिमेटमा चाहिँ कन्सिडर गर्न सकिन्छ है। अब हाम्रो यो जङ्सन बक्स यो देखिरहेको छ स्क्रिनमा, जङ्सन बक्सको फोटो?
हजुर सर, हाउस होल्ड।
जङ्सन बक्सको फोटो एकैछिन है। ए अब जङ्सन बक्स देखियो, फोटो देखियो अब?
हजुर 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 सर देखियो
है। हो, यसलाई चाहिँ नि हामी जङ्सन बक्स भन्छौँ है। जङ्सन बक्स भनेको चाहिँ नि यसबाट चाहिँ नि मेन लाइन पाइपलाइन चाहिँ नि आएर बस्छ र यसबाट चाहिँ नि हामीले हाउस होल्डमा चाहिँ नि उ गर्न सक्छौँ है। अघिको आयोजनाको लेआउट किन नदेखिएर चाहिँ अब त लेआउट पनि देखियो?
छैन सर, अहिले
लेआउट देखियो?
जक्सन नै छ सर अहिले। हजुर लेआउट देखियो सर
है। यो चाहिँ यही योजनाको लेआउट हो होइन। तपाईँहरूले हुन्छ नि यहाँ इन्टेक एउटा छ, IC1 एउटा, IC2 एउटा, जस्तै यो डिसी भयो, डिसीबाट त्यसपछि दुईवटा आरबिटीमा गयो, दुईवटा आरबिटी फेरोसिमेन्ट ट्याङ्कै छ 20,000 लिटरको, 20,000 लिटर गएपछि तपाईँको यहाँ हरेक हाउस होल्डमा हरेक जङ्सन बक्स छ। जङ्सन बक्सबाट यो 7वटा घर, यो जङ्सन बक्सबाट 6वटा घर, यो जङ्सन बक्सबाट 8वटा घर है भने अनि हाम्रो यहाँ के के छ भने अरू स्ट्रक्चरहरू अफटेकहरू यहाँ यसरी देखाइएको छ, फायर हाइड्रेन्टहरू यहाँनिर छ भनेर लोकेसन देखाइएको छ भने यिनीहरूको पाइपलाइन चाहिँ नि यहाँ चाहिँ नि यसरी यसरी कहाँदेखि कति एमएम भनेर उ गरेर हुन्छ है। यसमा लेखेको चाहिँ नि के हो भने 50 mm 6को 50 mm 6 केजी प्रेसरको 160 मिटर पाइप, यसमा ऊ चाहिँ नि डिस्चार्ज चाहिँ नि 3.84 लिटर पर सेकेन्ड भएको हुन्छ भनेर चाहिँ नि यसरी चाहिँ नि खानेपानीको लेआउट चाहिँ नि यसरी देखाउने गरिन्छ है। यसमा चाहिँ नि यहाँ चाहिँ नि यो वासर भल्भ च्याम्बर र एयर भल्भ च्याम्बर हो, यो चाहिँ नि पाइप प्रोफाइलले दिने गर्छ है। यो चाहिँ नि तपाईँहरूले युज गर्ने त्यही सफ्टवेयरबाट डाउनलोड गर्नु भने त्यहाँबाट तपाईँहरूले आफैले यो ड्र गर्न सक्नुहुन्छ है। अब एक्सेल सिटमा जाउँ है त।
एक्सेल सिटमा गयौँ है। ठिक छ। अब हामीले यसरी नै जङ्सन बक्सको हरेक जङ्सन बक्सको हाउस होल्ड राख्यौँ, कति छ भनेर राख्यौँ। ठिक छ, यहाँसम्म है। जङ्सन बक्स बीको यति घर यति ऊ भनेर आयो है। अब इरिगेसनको लागि हामीले त्यही अनुसारले डिमान्ड निकाल्यो है। वाटर डिमान्ड, इरिगेसनको वाटर डिमान्ड पर रोपनी हामीले 300 मिटर राखेका छौँ। यहाँ हेर्न सक्नुभयो भने 300 मिटर राखेर जस्तै अफटेकबाट धारा पानी फाल्ने हो भने टोटल अफटेकबाट चाहिने पानी 750 लिटर प्रतिदिन, अफटेक 2बाट 750, अफटेक 3बाट 600, यो चाहिँ नि हेरी हेरिकन अफटेक उसबाट 1050 है। यो चाहिँ नि हामीले चाहिँ नि यो 300 लिटर पानी राखेका छौँ। यो चाहिँ नि हाम्रो माइक्रो इरिगेसन टेक्नोलोजी भन्छ, थोपा सिँचाइ करेसा बारीहरू लाग्दा चाहिँ नि प्रति रोपनी प्रतिदिन चाहिँ 300 लिटर पानी भए पुग्छ भन्ने कन्सेप्टमा चाहिँ राखेका हो। तपाईँहरूले प्याडी अथवा तपाईँहरूको गाउँ साउँ राख्नुहुन्छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ छुट्टै क्रप वाटर रिक्वायरमेन्ट उनीहरूलाई प्रतिदिन कति चाहिन्छ भनेर चाहिँ नि बढाउन घटाउन सक्नुहुन्छ है। अब वाटर डिमान्ड इरिगेसन निकाल्यौँ। वाटर डिमान्ड इरिगेसनमा जस्तै यहाँ हेर्नुभयो भने यो चाहिँ सफ्टवेयरमै हुन्छ यो सिट। यसमा तपाईँहरूले राख्नु भने आरबिटी 1बाट भनेको छ है। आरबिटी 1बाट अप्टेक 7मा 6वटा घर छ, टोटल ल्यान्ड 3 रोपनी छ भने 3को 900 लिटर भयो। एभरेज ट्याप फ्लो यसै आफैले क्यालकुलेट गर्नुहुन्छ। यो क्यालकुलेट गर्ने चाहिँ नि कसरी गरेको छ? हजुर,
यो अपटेक भने के हो भनेर चाहिँ साथीले कमेन्ट गर्नुभएको छ।
ए, अपटेक भने चाहिँ तपाईँलाई अघि भनेको सिँचाइ धारा भन्यौँ है। जुन सिँचाइ धारा भन्यौँ नि हामीले, त्यही सिँचाइ धारालाई चाहिँ नि अपटेक भन्छौँ। जस्तै अघिको हेर्नुभयो भने भन्नुहोस् है त, यो देखियो अपटेक देखियो?
छैन सर, छैन।
अपटेक भने चाहिँ नि अघि हामीले भन्यौँ नि यो जुन सिँचाइको लागि युज गर्ने भनेको हो, यो फोटो देख्नुभयो होला है। हो, यसैलाई नै हामीले, यसैलाई हो हामीले अपटेक भन्ने। यसैको लागि यसबाट चाहिँ नि यति पानी चाहिँ नि प्रतिदिन फ्लो हुनुपर्छ भनेर चाहिँ नि हामीले चाहिँ नि उ गरे हो है। यो चाहिँ तपाईँले सफ्टवेयरमा यति डाटा हालिदिनु भयो भने चाहिँ नि यो सबै बाँकी क्यालकुलेसन यसले आफै गर्छ है। यो क्यालकुलेसन कसरी गरेछ भनेर हेर्नलाई चाहिँ नि यहाँ गएर तपाईँहरूले यसरी उ गर्नुभयो भने फर्मुला हेर्न सक्नुहुन्छ। यो फर्मुला अनुसार क्यालकुलेट गरेर हुन्छ है हरेक उसमा। त्यही भएर आफैले यो चाहिँ नि आफैले खोतल्नु होला है। यो तपाईँहरूले उ गर्नुभयो भने यहाँ के गरेछ, F18 भनेको एफको यो 900लाई 86400ले भाग गरेर लिटर पर सेकेन्डमा लगाएको छ। यसरी अनुसार पिक फ्याक्टर यसको चाहिँ नि 6 छ है, यसको कन्जम्सन प्याटर्न अनुसार है, यसमा कुन कन्जम्सन प्याटर्न युज भयो भनेर चाहिँ नि हेर्न सकिन्छ है। अब त्यसपछि आउँछ हाम्रो वाटर डिमान्ड निकाल्ने है। यो सिट पनि तपाईँले त्यही पाउनुहुन्छ वाटर डिमान्डको है। यसमा चाहिँ नि तपाईँहरूले आफैले खोतल्नु पर्ने हुन्छ है। जस्तै अघि हामीले आयो जङ्सन बक्सको भनौँ होइन, जङ्सन बक्स 1को A को 7वटा घर 38 घर दूरी भन्यौँ है। हेरौँ हामीले हाउसहोल्ड डिटेलमा जङ्सन 1A को 7वटा घर 38 घर हो, 38 पपुलेसन हो। त्यसैलाई हामीले यसमा हाल्यौँ 7वटा 38 पपुलेसन हालेपछि यसले बाँकी क्यालकुलेसन चाहिँ नि आफै गरिदियो यति है। त्यसपछि number of people in school भनेको छ, जस्तै 10जना छन् भने 10वटा हालिदिने, यसले आफै दिन्छ। तर हाम्रो यो स्कुलमा यहाँ स्कुल छैन भने त्यो नहालिदिने है। अब अदर इन्स्टिट्युसनल डिमान्ड भनेको छ है। यसमा चाहिँ नि के गरेका छौँ भने हामीले चाहिँ नि जस्तै यहाँ माथि हेर्नु भने यसमा चाहिँ नि के के छ हाम्रो, गुम्बा छ, लज छ र फायर हाइड्रेन्ट छ है। गुम्बाको लागि 500 लिटर पर डे भनेको छौँ, लजको लागि 450 लिटर पर डे भनेको छौँ। त्यही अनुसार हामीले उ गरेको छ है। जस्तै 450 लिटर भनेको यहाँ एउटा लज रहेछ, त्यही भएर हामीले चाहिँ नि उ गऱ्यौँ। जस्तै यहाँ हेर्नुभयो भने तपाईँहरूले यो एउटा लज देख्नुहुन्छ है, यो लजको लागि चाहिँ नि यो 450 चाहिँ नि हाले हो है। भयो। यो आएपछि तपाईँको लाइभ स्टक कतिवटा छ, 21वटा भनेर चाहिँ छ है। लाइभ स्टक 21 गरेपछि यो चाहिँ नि यहाँ चाहिँ नि के गरेका छौँ भने यो एजम्सनमा ल्याएको छौँ है। प्रति घर त्यो गाउँपालिकाले दिएको डाटा अनुसार एक घरमा 3टाको के अरे एभरेजले उ गर्ने भनेर चाहिँ नि हामीले चाहिँ नि 21 राखेका छौँ है। यो यहाँ चाहिँ नि तपाईँले यसमा फर्मुला हेर्नुभयो भने जति घर छन् एउटा घरलाई चाहिँ तिनवटाको एस्पेक्टले मानेर गरेको छ भने यो चाहिँ नि गाउँपालिकाले दिएको हुनाले गरेको, नत्र चाहिँ यो चाहिँ आफैले सर्वे गरेर चाहिँ नि तपाईँहरूले ल्याउनु पर्ने हुन्छ है। सर्वे गर्दाखेरि नै यो सबै क्यालकुलेसन चाहिँ नि गर्नुपर्ने हुन्छ है। र कुन कुनलाई कति डिमान्ड दिने भनेर चाहिँ नि हाम्रो यहाँ छँदैछ है। अब यो हेर्नुभयो भने सबै आएपछि तपाईँको वाटर डिमान्ड आउँछ, त्यसपछि एभरेज ट्याप फ्लो हुन्छ। एभरेज ट्याप फ्लो भनेको जति आयो यसलाई लिटर पर सेकेन्ड, यो लिटर पर डेमा छ, र एभरेज ट्याप फ्लो भनेको यसलाई लिटर पर सेकेन्डमा कन्भर्ट गर्यो। पिक फ्याक्टर भनेको यसमा चाहिँ नि 4 लाख कन्सिडर गरेको छौँ है। हेर्नुहोस् है, सबै ठाउँमा 4 पिक 3 पिक फ्याक्टर हुन्न। यसमा किन 4 कन्सिडर गरेका छौँ भने यसको हाम्रो अहिले पछि हेर्दा थाहा हुन्छ कन्जम्सन प्याटर्न चाहिँ नि अर्कै छ है। अघि देखाएको कन्जम्सन प्याटर्न छैन है। यसमा चाहिँ नि अघिकोमा हाम्रो 5 देखि 7मा 25% युज हुन्छ भनेको छौँ भने यो हाम्रो सोलुखुम्बुको केसमा 6 देखि 9मा 50% पानी युज हुन्छ भनेर भनेको छौँ है। त्यही अनुसार यो चाहिँ नि ठाउँ अनुसार चाहिँ नि फरक पर्छ है। तपाईँको वाटर डिमान्ड आयो, तपाईँहरूले यो सबै जङ्सनको यसै गरी हाल्नुभयो भने र यो डाटाहरू हाल्नुभयो भने तपाईँको सबै अरू क्यालकुलेसन यसले दिन्छ, अरू क्यालकुलेसन यसले दिन्छ। त्यसपछि है यो जङ्सन बक्स डिजाइन फ्लो भनेर आएको छ है। यो डिजाइन फ्लो भनेको तपाईँहरूले यो ट्यापमा गर्नुहुन्छ भने, यो जङ्सन फ्लो ट्यापमा गर्नुहुन्छ भने चाहिँ नि तपाईँले त्यही ट्यापमै यत्तिकै राख्नुपर्छ है। ट्यापको डिस्चार्ज भयो यो यदि ट्यापमा गर्ने भने। तर हामीले जङ्सन बक्स भनेको छौँ है। जङ्सन बक्समा कतिवटा 7 घर भनेपछि एक घर एक धाराको कन्सेप्टमा 7वटा धारा आउने भयो है। 7वटा धारा आउने हो भने कम्तीमा एउटा घरमा चाहिँ नि हामीले 0.06 लिटर पर सेकेन्ड डिस्चार्ज दिनैपर्छ भन्छौँ है। 0.06 डिस्चार्ज र यदि सामुदायिक धारा हो भने 0.1 लिटर पर सेकेन्ड डिस्चार्ज दिनै पर्ने भन्छौँ है। यो दुइटा चाहिँ नि के भनेर ऊ गरेको छ भने बेसिक लेभल अफ वाटर सप्लाईले चाहिँ नि के तोकेको छ भने मान्छेले यदि उसले हाम्रो जुन सरकारले हिजो पनि कुरा गरेको सुन्नुभयो होला, अब basic level of water supply 94% पुर्याउने भनेको छ है नेक्स्ट इयरमा। नेक्स्ट इयरमा पुऱ्याउँदाखेरि त्यो basic level of water supply भनेर चाहिँ नि चारवटा कुरामा चाहिँ डिपेन्ड गर्छ है। तपाईँको एउटा वाटरको क्वालिटी, क्वान्टिटी, एभाइलेबिलिटी, रिलायबिलिटी र अर्को टाइम, वाटर फेचिङ टाइम भन्छौँ है। वाटर फेचिङ टाइमसँग चाहिँ नि यो तपाईँको जुन यो सामुदायिक धारामा 0.1 लिटर पर सेकेन्ड भनेको छौँ र अर्को इन्डिभिजुअल धारामा 0.06 लिटर पर सेकेन्ड भनेको छौँ नि, यो चाहिँ नि त्योसँग गरेर मिल्छ है। जस्तै तपाईँको धाराबाट 0.1 लिटर पर सेकेन्ड आयो भने है, सामुदायिक धारा भनेको त 3-4वटा घरको धारा हो। तपाईँको 0 पोइन्ट जब 1 लिटर पर सेकेन्डले धाराबाट पानी खस्छ, त्यो तपाईँले थाप्नु भएको गाग्री त चाँडो भरिन्छ 0.06 भन्दा है। त्यही भएर एकदम मिनिमममा चाहिँ नि 0.1 राख्नुपर्छ भन्ने कारण चाहिँ त्यही हो है सामुदायिक धारामा। तर तपाईँको इन्डिभिजुअल धारामा गयो भने त्यो एउटा घरले त चाँडो पानी भएन हो, एउटा घरको मात्र हुन्छ, त्यहाँ लाइन हुने कुरा भएन। लाइन नहुने गर्दाखेरि यसलाई चाहिँ नि 0.06 बनाउनुको कारण चाहिँ त्यो है। यो दुइटा चाहिँ नि यसरी गरेको छ। र यहाँ इन्डिभिजुअल भएको कारणले चाहिँ नि जस्तै 7वटा घर छ भने 0.06 इन्टु 7 गरेर चाहिँ नि उ गरेको छ है, 42 गरेको छ है। कुनै कुनै केसमा चाहिँ नि जस्तै तपाईँको इन्डिभिजुअल ऊ नै 0.06 भन्दा माथि आएको केसमा हो भने चाहिँ नि त्यो चाहिँ नि बढी चाहिँ नि जस्तै यसमै थप्नुपर्ने हुनसक्छ है। अब जस्तै यसमा यहाँ हामीले आगो मिनिमाइज गर्नलाई फायर हाइड्रेन्ट पनि राखेका छौँ है। अनि यहाँ हेऱ्यौँ भने सर्वे गर्दाखेरि सर्वेयरले नै दुईवटा आरबिटी भनेर छुट्याएर ल्याएको थियो होइन। दुईवटा आरबिटी भनेर राखेपछि एउटा आरबिटीबाट दिने पोर्सन यति है, अर्को आरबिटीबाट दिने पोर्सन यति भनेर चाहिँ नि पहिले छुट्याएर ल्याएको हुन्छ है। अब त्यो गरेपछि एउटा आरबिटीको वाटर डिमान्ड यति भयो है। यसबाट 4वटा फायर हाइड्रेन्ट जाने रहेछ। फायर हाइड्रेन्टमा 2500 2500 2500 2500 गरेर ऊ है। यो फायर हाइड्रेन्ट भनेको चाहिँ नि त्यो तपाईँहरूले बाटोमा पनि देख्नुहुन्छ, कता कता देख्नुहुन्छ। यो चाहिँ आगो निभाउनलाई युज हुने है। आगो लाग्दाखेरि आगोलाई निभाउनलाई बाटोमा चाहिँ नि उसको स्ट्रक्चरहरू यो फायर हाइड्रेन्ट भनेको चाहिँ नि आगलागी भएको ठाउँहरूमा चाहिँ आगो निभाउनलाई चाहिँ नि विशेष गरेर युज गर्छौँ है हामी। अनि त्यही आगलागी निभाउनलाई युज हुने स्ट्रक्चरलाई यो फायर हाइड्रेन्ट भन्छ। यसको लागि चाहिँ 4वटा फायर हाइड्रेन्ट छ र यो फायर हाइड्रेन्ट डिजाइन गर्दा चाहिँ यसलाई चाहिँ नि सेपरेट लाइन चाहिन्छ है आरबिटीबाट है। आरबिटी लाइनबाट सेपरेट लाइन चाहिन्छ र अर्को आरबिटी टूबाट पनि त्यसै गरी जङ्सन बक्स छन् र फायर हाइड्रेन्ट दुईवटा भनेको छ है। अब हेरौँ है, हामीले आरबिटी वानमा टोटल वाटर डिमान्ड कति छ? 36,384 लिटर छ हो।
है। सबैले हेर्नुभयो भने यहाँनिर हेर्नुहोस् है, यहाँनिर हेर्दाखेरि तपाईँहरूले 36,384 लिटर यो आरबिटीमा चाहिँ नि एक दिनमा हरेक दिन 36,384 लिटर पानी चाहिन्छ भने अर्को आरबिटीमा 30,453 लिटर पानी चाहिन्छ है। अब यो टोटल हाम्रो डिमान्ड कति छ? 66,837 लिटर है। यो सम्झिनुहोस् है, 66,837 लिटर पानी हामीलाई एक दिनमा चाहिन्छ। हाम्रो सोर्सको डिस्चार्ज कति छ? सोर्सको डिस्चार्ज 0.935 लिटर पर सेकेन्ड छ है। 0.935 लिटर पर सेकेन्डले इन्टु एक दिनमा पानी कति झार्छ त? 80,784 लिटर झार्ने रहेछ है। एक दिनमा यति हो। जस्तै हेर्नुहोस् है, तपाईँहरूले हेर्नुभयो भने जस्तै हाम्रो सेफिल्ड यति छ होइन, सेफिल्ड यति छ इन्टु इन सरी सेफिल्ड इन्टु 24 घन्टा इन्टु 60 इन्टु 60 गरौँ है। यो गर्दाखेरि 80,784 लिटर पानी एक दिनमा हामीसँग त्यो मुहानबाट आउने रहेछ भने हामीलाई चाहिएको कति आयो? 66,837। भने हाम्रो खानेपानीको लागि पानी पुग्ने रहेछ, पुग्ने रहेछ है। मुहानबाट 80,000 भनेको छ है, 80,000 आउने भएपछि अनि त्यसपछि हाम्रो कृषि पनि छ अर्को यहाँ है। आरबिटी अघि हामीले वाटर डिमान्ड निकालेको थियो, इरिगेसनको कति छ? 6,600। अब एकचोटि हेरौँ है, is equal to 6,600 plus यो गर्दाखेरि यो दुइटा गर्दाखेरि 73,437 लिटर पानी हामीलाई त्यो बस्तीको लागि एक दिनमा चाहिने रहेछ भने हामीसँग मुहानबाट ल्याउन सक्ने पानी प्रतिदिनको कति रहेछ? 80,784 लिटर। भनेपछि हामीसँग मुहानमा भएको पानीले चाहिँ नि हामीले चाहिँ नि त्यो बस्तीलाई ल्याउन पुग्दो रहेछ भन्ने चाहिँ नि यसरी चाहिँ नि हामीले उ गऱ्यौँ है। यदि मुहान ऊ भएको बेलामा के गर्ने, यदि मुहानले यदि नपुगेर जस्तै यहाँ 0.6 मात्र थियो अरे भन्दा 51,000 भयो है। अब अर्को हाम्रो पुगेन पानी त है, हामीलाई चाहिने पानी भनेको त कति छ? जस्तै हामीलाई पानी 73,737 लिटर पानी प्रतिदिन चाहिने छ, हामीसँग 51,840। यस्तो केसमा चाहिँ नि हामी चाहिँ नि नजिकै अर्को मुहान खोज्ने अथवा अरू केही विकल्प गर्ने अथवा तपाईँहरूको केहीमा चाहिँ नि कम गर्न सकिन्छ, त्यस पानी चाहिँ नि कुन लेभलसम्म जान सकिन्छ। जस्तै हाई लेभलमा छ भने कम्युनिटीलाई एकदम आवश्यक हो, निडको स्किम हो, अरू अप्सनै नभएको मुहान छँदै नभएको कन्डिसनमा हुन्छ नि अलिकति बरु बेसिक लेभल अफ त्यो वाटरको जुन हामीले पानी दिने भनेको छौँ नि त्यो लेभललाई अलिकति कम गर्ने होइन, त्यो चाहिँ नि गर्नुपर्छ, नत्र भने यस्तो बेलामा चाहिँ नयाँ मुहान चाहिँ नि हामीले खोज्नै पर्छ है। ठिक छ, अब यहाँसम्म भयो है। अब त्यसपछि हामी आरबिटी डिजाइनमा हो है। आरबिटी डिजाइनमा हेरौँ है, रिजर्भर ट्याङ्क नम्बर 1 छ है, साउथ जङ्सन 9 वटा छ है। यो दुईटा चाहिँ नि रिजर्भर ट्याङ्कसँग रिलेट चाहिँ नि छैन है, तपाईँको यो इनपुट मात्र गरेको हो, त्यसको लागि इनपुट छैन। अब जस्तै दिनमा चाहिने आरबिटी 1 को लागि है, आरबिटीको लागिमा कति हो? 36,384 लिटर हो। यो कहाँबाट लिङ्क गरेको छ? वाटर डिमान्डबाट है। वाटर डिमान्डको यहाँ गएर हेऱ्यो भने 36,384 लिटर यो है प्रतिदिन हामीलाई चाहिने पानी। अब यसलाई सेकेन्डमा लाँदाखेरि हामीलाई यो आरबिटीमा चाहिने कति भयो? यसैलाई के गरेको छ हेर्नु, यसैलाई 60 बाई 60 बाई 24 गरेर लिटर पर सेकेन्डमा लगाएको छ है। लिटर पर सेकेन्डमा लाँदाखेरि 0.421 लिटर पर सेकेन्ड आयो है। अब हाम्रो सोर्सको फ्लो कति छ? सोर्सको फ्लो त हाम्रो यो सर्वे डाटाको यहाँ छ 0.935, ठिक है, यो आयो। यसको पनि केही रिलेट चाहिँ हुँदैन। अब त्यसपछि हामीले चाहिँ नि हामीसँग मुहानमा पानी छ भने चाहिँ नि योभन्दा चाहिएको भन्दा अलिकति बढाएर ल्याइदिउँ, जस्तै 10% पानी बढाएर ल्याइदिउँ है। तर यो 10% पनि किन बढाएको भनेर चाहिँ नि हामीलाई चाहिँ एउटा रिजन चाहिँ चाहिन्छ है। किनभने हामीले सबै चिज बढाउँदै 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 जस्तै वाटर डिमान्ड निकाल्दा फेरि पनि पिक फ्याक्टर म्याक्सिमम लेखेर क्यालकुलेट गरेका छौँ होइन। सबै चिज बढाउँदै बढाउँदै आएपछि तपाईँहरूले जस्तै आरबिटीमा ल्याउँदाखेरि जस्तै 0.41 लिटर पर सेकेन्ड चाहिने हो, यहाँ चाहिँ नि 1.1% 10% बढाउनु भयो पानी है। यहाँ हेर्नु भने यो यसको कारण चाहिँ चाहिन्छ है। त्यहाँ यसमा बढाउनुको कारण चाहिँ नि त्यहाँ चाहिँ नि गाउँपालिकाले नै छुट्टै अर्को कृषिको योजनालाई छुट्टै तल छुट्टै ठुलो फार्म पनि बनाउँदैछ, त्यसलाई चाहिँ नि भविष्यमा अलिकति पानी चाहिँ नि यताबाट पनि कन्ट्रिब्युट गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ नि उ गरे हो है। अब तपाईँले यो आरबिटी डिजाइनमा हेरौँ है।
तपाईँहरूले सबभन्दा ध्यान दिनुपर्ने कुरा है। आरबिटी डिजाइनमा हामीले के भनेका छौँ, 6 देखि 9 बजेको उसमा सर्वे गर्दाखेरि है, यो वाटर 6 देखि 9 बजेको समयमा मान्छेले 50% पानी चाहिँ युज गर्छ भनेको छौँ है। अब 9 देखि 12 बजेसम्म 25%, 12 देखि 5 बजेसम्म 10%, 5 देखि 8 बजेसम्म 15%, 8 बजेदेखि बिहान 6 बजेसम्म 0% भनेको छौँ है। अब यसमा हेरौँ है, क्युमुलेटिभ सप्लाई भनेको हामीलाई यो 3 घन्टामा आउने पानी कति हो, 5003 लिटर। यो भनेको कसरी आयो हाम्रो, यो भनेको चाहिँ नि हाम्रो यो डिस्चार्जले हामीले पानी पठाउँदैछौँ नि है, यति लिटर पर सेकेन्ड भनेर है। 0.463लाई यहाँ हेर्नुभयो भने यो डिस्चार्जलाई 3 घन्टामा इन्टु 60 इन्टु 60 गरेपछि हाम्रो कति लिटर पानी भन्ने आयो है। हो, त्यहीलाई हामीले यसरी निकाल्यौँ। र यो बेलामा पानी चाहिने भनेको कति हो, 50% पानी चाहिँ नि यतिखेर खर्च हुन्छ भनेको 50% भनेको यो टोटल डिमान्डको 50% है। हामीलाई आउने पानी 5000 लिटर भयो यो समयमा, तर हामीलाई चाहिने पानी कति रहेछ, 18,000। भनेपछि हामीसँग पानी कम भयो कि बढी भयो? हामीसँग पानी के भयो, कम भयो। कति कम भयो, 13,189ले कम भयो। जस्तै दिउँसोको समयमा 9 देखि 10 बजेको समयमा हेर्नुभयो भने 25% पानी युज हुन्छ। यो भनेको यसको 25% पानी युज हुन्छ। यो चाहिँ क्युमुलेटिभ माथिकोसँग जोडेर आएको छ। र यसरी गरी सबैको निकाल्नु भयो भने तपाईँको सबैमा डेफिसिट गर्दै जानुभयो भने तपाईँको म्याक्सिमम डेफिसिट कति देखिन्छ, त्यही चाहिँ नि आरबिटीको चाहिँ नि तपाईँको साइज हो है। तपाईँको आरबिटीको साइज कति आयो, यहाँ म्याक्सिमम डेफिसिट कति छ, 17,282 लिटर छ भने तपाईँको आरबिटीको साइज त्यसलाई राउन्ड अफ गरेर म्याक्सिमममा राउन्ड अफ गर्दाखेरि 18,000 आयो है। 18,000 आउँदाखेरि अब तपाईँको 18,000लाई यसलाई चाहिँ नि पानी भरिन चाहिँ नि 10.79 घन्टा चाहिँ नि लाग्ने रहेछ है। यसरी नै आरबिटी अर्कोको पनि क्यालकुलेसन गर्यो है। यसमा चाहिँ नि के गरेको छ भने खानेपानी र सिँचाइको ट्याङ्की एउटै गराइदिने भनेर खानेपानी आरबिटी 1 को साइज 18 घनमिटर, इरिगेसनको साइज 2 घनमिटर है। 2000 गरेर 20,000 लिटरको चाहिँ नि ट्याङ्की चाहिँ नि एउटालाई 20,000, अर्को जस्तै अर्कोको पनि 15,000 लिटर, यसमा 4,000 लिटर गरेर 19,000को आएको छ। त्यसलाई राउन्ड अफ गरेर 20-20 हजारको चाहिँ नि दुइटैको लागि डिजाइन गरेको छ है। अब तपाईँहरूको यो भनेको चाहिँ नि पाइपलाइन डिजाइन सिट छ है। यो हेर्नुभयो भने पाइपलाइन डिजाइन सिट है। यसमा चाहिँ नि तपाईँको सबै सिटहरू चाहिँ उतैबाट कपी गरेर ल्याएको है। तपाईँको यहाँ डाटाहरू भनेको फ्रमदेखि टु भनेको चाहिँ तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ भने यसैलाई जस्तै यहाँ सर्वे डाटासँग लिङ्क गर्नुभयो, सर्वे डाटासँग लिङ्क गर्नुभयो, यहाँ गर्नुभयो, यसरी तान्ने हो, यो डाटा सबै तान्ने, यहाँसम्म डाटा इन्ट्री गर्ने, अनि त्यसपछि यही डाटालाई सर जताततै तान्नुभयो भने यही आउँछ है। यही डाटालाई तपाईँले तान्ने हो। तानिसकेपछि तपाईँको है, अब यसमा चाहिँ नि तपाईँले अरू डाटाहरू चाहिँ सबै सर्वे डाटाबाट तान्नुहुन्छ फ्रम टु है। यो लेन्थहरू पनि यहाँबाट यो निलो निलो जहाँ जहाँ देखेछ नि, यो निलो निलो पोर्सनमा मात्र हो है तपाईँहरूले इन्ट्री गर्ने। यो सिटमा चाहिँ निलो निलोले जहाँ जहाँ लेखेछ नि त्यही त्यही हो इन्ट्री गर्ने, अरू सबै सफ्टवेयर आफैले गर्छ है। निलोमा मात्र तपाईँहरूले इन्ट्री गर्ने है, इन्ट्री गर्ने अथवा सर्वेबाट लिङ्क गरेर ल्याउने है। अब जस्तै यसमा है, यसको केसमा है, अब यो डिस्चार्ज अरू तपाईँहरू सबैले उता सर्वे डाटाबाट तान्न सक्नुहुन्छ। अब यो डिजाइन डिस्चार्ज भने नि, डिजाइन डिस्चार्ज चाहिँ नि तपाईँको के हो भनेको, यो भनेको चाहिँ नि सबै आरबिटीबाट, जस्तै आरबिटीमा चाहिने डिस्चार्ज हो है। यो भनेको चाहिँ तपाईँको यसमा चाहिँ के भयो, चारटैको यसको यो डिस्चार्ज 0.463 प्लस यो इरिगेसनको कति छ 0.026 प्लस यसको कति छ 0.388 है। र यो चारवटा भनेको adjusted optimize flow to reservoir from source भनेको।